इन्द्रेणी।
बुहारी पनि छोरी हो। मैले अहिलेसम्म सहयोगी हातहरू कोहीसँग मैले फैलाएको थिइनँ। मैले इन्द्रेणीमा आएर फैलाएँ। यहाँ आउँदा चाहिँ भगवान् जस्तो लाग्छ मलाई कृष्ण कँडेलज्यू।
बुवासँग सबै पैसा सकिएपछि सहयोग गरिदिनु। बुवासँग।
मेरो नानीको चाहिँ एकदमै अवस्था नाजुक छ। अब ऊ जन्मिने बित्तिकै उपचार धेरै गर्नु पर्यो। अब यहाँ सम्भव नभएर बाहिर लानु पर्यो। अब उसको आँखा जस्तो कुरो अरू जस्तो होइन।
अनि लड्नु भएर टाउको सबै अपरेसन गरेको छ। मलाई सहयोग गर्ने कोही पनि भएन।
मेरो दिदीको छोरालाई बचाइदिनुहोस्, जति सहयोग गर्नुहुन्छ, सानो हुन्छ थोरै हुन्छ, जति पनि सहयोग गरेर बचाइदिनुहोस् भन्नु।
मेरो बाबा मम्मी पनि मेरो साथमा हुनुहुन्न, मेरो साथमा आन्टीहरू हुनुहुन्छ।
मसँग केही छैन, त्यही दुई दुईवटा नानीहरू छन्, कसरी हुर्काउने मैले? अब कमाउने मान्छे बिरामी भएपछि।
अनि नानी बाबु छ घरमा, छोराको खुट्टा भाँचेर घरमा नि अलपत्र मेरो बिजोकै छ। मेरो श्रीमानलाई चाहिँ जति सक्दो बचाइदिनु होला।
दिसा बन्द भइसकेपछि अनि फेरि अनि भित्रै अन्न फुट्न आँटेछ डाक्टरले अनि आतुरी आतुरी गरेर यहाँ काटेर दिसा निकाले।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ इन्द्रेणी हेरिरहनु भएको छ। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई तपाईँले निकै माया गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। सहयोग लिन र दिनको लागि 9841489835मा फोन गर्नको लागि अनुरोध गर्दै कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भएको छु भने क्यामेरामा भने यतिखेर मिलन सापकोटा र दिपेन देउवा हुनुहुन्छ। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको आशीर्वाद लिँदै लिँदै आज भने धेरैभन्दा धेरै दुखी पीडितहरू लिएर उपस्थित भएका छौँ। विभिन्न कारणले समस्यामा पर्नुभएका, जसलाई अत्यन्त आर्थिक अवस्था कमजोर भएको छ, जसलाई त्यही समस्याले गाँज्दै लगेको छ, ती महानुभावहरूलाई हामीले सहयोग देश विदेशबाट जो धेरै पीडित छ उहाँलाई दिनु भन्नुभएको रकम हामीले आज लिएर आएका छौँ। यही हामी वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छौँ र त्यही रकम हामी आज उपस्थित हुनुहुने पीडित व्यक्तिहरूलाई दिने नै छौँ। यतिखेर भने विभिन्न पीडितहरूको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमबाट आजका बिरामीहरूको लागि चाहिँ हस्तान्तरण गर्नको लागि ल्याएको विवरणमा पढेर सुनाउँछु। सर्वेश्वर मार्ग टोल विकास संस्था देवकृष्ण पराजुली मार्फत 40,000 विभिन्न दुखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो रकम हामीले आज लिएर आएका छौँ। भद्रकुमारी कोइरालाबाट 5,000, जसमध्ये 2,000 इन्द्रेणीको लागि राखेर 3,000 पीडितको लागि भन्नुभएको थियो। त्यो रकम पनि हामीले आजै लिएर आएका छौँ। भुवन कुमार पराजुली पोखराबाट 2,000 विभिन्न दुखी पीडितलाई दिनु भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। केशवराज कोइराला सर्वेश्वर पोखराबाट 5,000 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर 3,000 दुखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। वसुन्धरा कोइराला पोखराबाट 5,105 इन्द्रेणीको लागि 2,000 राखेर 3,105 चाहिँ पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। कलावती अधिकारी पोखराबाट 5,010 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर 3,010 चाहिँ दुखी पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। भक्तिराम दाहाल पोखराबाट 6,000 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर 4,000 दुखी पीडितलाई दिनु भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। लोकनाथ दाहाल पोखराबाट 5,000 पठाउनु भएकोमा 2,000 इन्द्रेणीको लागि राखेर 3,000 चाहिँ दुखी पीडितलाई दिनुहोला भन्नुभएको थियो। रजनी बास्तोला पोखराबाट 11,200 पठाउनु भएकोमा कृष्ण कँडेलज्यूको लागि भनेर 1,100 राखेर बाँकी 10,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो हामीले लिएर आएका छौँ। राधा कोइराला पोखराबाट पीडितको लागि दिनुहोला भनेर 600 पठाउनु भएको थियो, त्यो पनि ल्याएका छौँ। धेरै धेरै धन्यवाद छ। सीता कोइराला पोखराबाट पीडितको लागि 1,005 भन्नुभएको छ, त्यो पनि लिएर आएका छौँ। सर्वेश्वर व्यवसायी सर्भिस पोखराबाट पीडितको लागि 5,005 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सर्वेश्वर मार्ग टोल विकास संस्था पोखराबाट पीडितको लागि 2,500 पठाउनु भएको, धुर्मुस सुन्तलीको लागि 1,000 र बाँकी 1,500 पीडितको लागि भन्नुभएकोले त्यो पनि हामीले लिएर आएका छौँ। शारदा सापकोटा पोखराबाट पीडितको लागि 1,050 पठाउनु भएको थियो, त्यो पनि आजै लिएर आएका छौँ। शोभा सुवेदी पोखराबाट इन्द्रेणीको लागि 2,000 र पीडितको लागि 8,000 गरेर जम्मा 10,000 पठाउनु भएको थियो, धेरै धेरै धन्यवाद छ। लक्ष्मी दाहाल पोखराबाट 20,000मा कृष्ण कँडेलज्यूको लागि 2,000, इन्द्रेणीको लागि 5,000, स्टुडियो निर्माणको लागि 5,000 र पीडितको लागि 8,000 भन्नुभएकोले आज यो रकम लिएर आएका छौँ, धेरै धेरै धन्यवाद छ। सबिन आचार्य पोखराबाट पीडितको लागि 1,050 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। अभिमन पोखराबाट इन्द्रेणीको लागि 500, पीडितको लागि 500 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। विनिता बास्तोला पोखराबाट 1000 पठाउनु भएको छ, जसमा पीडितको लागि 500 र इन्द्रेणीको लागि 500 भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। सीता कृष्ण कोइराला पोखराबाट 6000 पठाउनु भएकोमा 1000 कृष्ण कणेलज्यूको लागि 5000 पीडितको लागि भन्नुभएको थियो, त्यो पनि लिएर आएका छौँ। दिलमाया बास्तोला पोखराबाट पीडितको लागि 1000 पठाउनु भएको छ, धन्यवाद छ। इन्दिरा पहाडी पोखराबाट पीडितको लागि 1500, धेरै धेरै धन्यवाद। दुर्गा कोइराला पोखराबाट पीडितको लागि 1000, गोमा बटाला पोखराबाट पीडितको लागि 1000, ईश्वर भण्डारी पोखराबाट पीडितको लागि 2005, भद्रकुमारी कोइराला पोखराबाट पीडितको लागि 5000, तुलसी कोइराला पोखराबाट पीडितको लागि 1005, शिवकुमारी थापा मगर पोखराबाट पीडितको लागि 1005, विष्णु अधिकारी पोखराबाट पीडितको लागि 1000, रिजाल खाजा घर आदर्शमणि पोखराबाट पीडितको लागि 1000, हुमबहादुर ठकुरी पोखराबाट पीडितको लागि 1010, कमला कोइराला पोखराबाट पीडितको लागि 1000, विनित पन्त पोखराबाट पीडितको लागि 1000, गजेन्द्र पोखरेल पोखराबाट पीडितको लागि 5000 पठाउनु भएको छ। सुरेश राधा परिवार पोखराबाट पीडितको लागि 405 पठाउनु भएको छ। शङ्कर प्रसाद कोइराला पोखराबाट पीडितको लागि 2100 पठाउनु भएको छ। कृष्ण कुमारी कोइराला पोखराबाट 5105 पठाउनु भएको छ, जसमा इन्द्रेणीलाई 2000 राखेर 3105 चाहिँ विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो रकम लिएर आएका छौँ। इन्द्रबहादुर कार्की मिनी मार्केटका अध्यक्ष चिप्लेढुङ्गाबाट पीडितको लागि 5500 पठाउनु भएको छ, त्यो लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। चिप्लेढुङ्गा रन्की देवी पोखराबाट पीडितको लागि 10,106 हामीले लिएर आएका छौँ। सर्वेश्वर व्यवसायी समिति पोखराबाट पीडितको लागि 5005 लिएर आएका छौँ, धेरै धेरै धन्यवाद छ। वसुन्धरा लेखनाथ पोखराबाट पीडितको लागि 15,000 लिएर आएका छौँ। चितवन निवासी लक्ष्मी कार्कीज्यूले यतिखेर आफ्नो स्वर्गीय श्रीमान टुकबहादुर कार्कीज्यूको आत्मशान्तिको कामना गर्दै 3900 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सर्वेश्वर व्यवसाय समिति पोखराबाट पीडितको लागि 5005 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। वसुन्धरा लेखनाथ पोखराबाट पीडितको लागि 15,000 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। महिला सेवा समिति चिप्लेढुङ्गाबाट पीडितको लागि भनेर 12,050 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। सर्वेश्वर व्यवसायी समिति पोखराबाट पीडितको लागि 5000 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। मणिराम दाहाल पोखराबाट पीडितको लागि 6000 पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। सरस्वती शर्मा पोखराबाट पीडितको लागि 2000, इन्दिरा कोइराला पोखराबाट पीडितको लागि 1000, मनमाया कोइराला पोखराबाट पीडितको लागि 1005, पार्वती कोइराला पोखराबाट पीडितको लागि 1005, राधादेवी अधिकारी पोखराबाट पीडितको लागि 5100, भीममाया तिमल्सिना पोखराबाट पीडितको लागि 1500, रकु कोइराला पोखराबाट पीडितको लागि 1500, सङ्गीता गौतम पोखराबाट पीडितको लागि 1500, अम केशर प्रधान भुटान शनिश्चरे मोरङ हाल अमेरिकाको पेन्सिल्भेनियाबाट 20,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर बाँकी 15,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो रकम हामीले आज लिएर आएका छौँ। मनिषा तामाङ, विश्वराज तामाङ र ठुली तामाङ सुन्दरीजलबाट पीडितको लागि भनेर 10,115 पठाउनु भएको छ, यो पनि आज लिएर आएका छौँ। कमला खवासले दुखी पीडितको लागि भनेर 500 पठाउनु भएको थियो, त्यो पनि लिएर आएका छौँ। Greenwich Gorkha ex serviceman association युकेबाट आमा समूहले सञ्चालन गरेको तीज कार्यक्रमबाट 1,08,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणी स्टुडियोको लागि राखेर 15,000 शर्मिला शाहीको लागि, रु 10,000 खगेन्द्र विश्वकर्माको लागि, 5,000 विभिन्न दुखी पीडितको लागि र बाँकी 68,000 दुखी पीडितहरूलाई बाँडेर दिनुहोला भन्नुभएको थियो, त्यो रकम पनि आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। देवी गुरुङ र डिलबहादुर गुरुङ चितवन भरतपुर 11बाट 20,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर बाँकी 15,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो, त्यो रकम पनि आजै लिएर आएका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। आज हामीले 3,19,485 रुपियाँ लिएर आएका छौँ। यो रकम हामीले हस्तान्तरण गर्दैछौँ। आज जसले पठाउनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू हुनुहुन्छ र सिङ्गो इन्द्रेणी रहेको छ अनि सिङ्गो नेपालीहरू रहनु भएको छ। सबै दुःखमा पीडामा हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ सघाउनु भएको छ र राहत पाउनु भएको छ। तपाईँले यो कार्यक्रम पनि मन पराउनुहुन्छ भने फटाफट सेयर गरिदिनु होला। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ, क्यामेरामा मिलन सापकोटा अनि दिपेन देउबा हाम्रो साथमा हुनुहुन्छ। दाई नमस्कार, नाम हो तपाईँको?
नमस्कार दिदी, कान्छाराम तामाङ।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ यहाँ कालपुलबाट, घर काभ्रे।
पहिला पनि एकपटक तपाईँको यसै गरी मुद्दा उठाएर हामीले सहयोग दिएको थियौँ, अनि अरूले फोन गर्नुभएको भएन त, नम्बर पनि भन्दै थियौँ हामीले।
हजुर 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 हो। अरू गरेको छैन।
मृगौला फेल भयो, फेल भएपछि तपाईँको आँखाको ज्योति पनि गुम्यो होइन?
जति पनि घुमे आँखै देख्दैन, दाहिने आँखा देख्दैन, देब्रे आँखा अलिअलि देख्छ।
के भन्नुहुन्छ त डाक्टरले, यो आँखा निको पार्न सकिन्छ सकिँदैन?
फेरि अपरेसन गर्नुपर्छ अरे फेरि दाहिने आँखा।
अनि कसरी चलिरहेछ त घर? कालो पुलमा बस्नु भएको छ भन्नुहुन्छ।
पहिला त्यो ट्याक्सी चलाउँथेँ, त्यो अलिअलि त्यो पैसा थियो, त्यो उयो गरेर चलाइरहेको छु अहिलेसम्म चाहिँ। अब यो पछि अब के हुन्छ अब थाहा नै छैन।
सँगै आउने श्रीमती होइन तपाईँको?
हजुर,
उहाँले चाहिँ अब काम नगर्ने एक वर्ष भइसक्यो। अब हामीलाई धेरै गाह्रो समस्या भएछ। अस्ति नै पहिला पनि हामी आएको, अब कतैबाट सहयोग, कहीँबाट केही सहयोग पनि भइरहेको छैन। मेरो श्रीमानलाई चाहिँ कतैबाट सहयोग यसो तपाईँहरूले सहयोग गर्नुभयो भने यसो मृगौला फेर्ने यति आँखा मात्रै देखाइदिनु पाए पनि हुन्थ्यो। अब हामीलाई धेरै गाह्रो भइरहेछ। हस्पिटल पनि अब कहिले पैसा भयो भने जाने, पैसा नभए भने नजाने, यस्तो गाह्रो समस्या भइरहेछ। उसलाई साथमा एकजना बस्नुपर्छ, उसलाई एक्लै छोड्न पनि मिल्दैन। अब के गर्ने, कसो गर्ने, कहिलेसम्म सकिन्छ गर्ने, नभए छोडिदिने भन्छ बाबु, केही भन्दैन।
छोराछोरी के भन्छन्? दाइ, इन्द्रेणी हेरेर बस्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फेरि अर्को सहयोग गरिदिनु होला। म चाहिँ सकेसम्म किडनी फेर्ने प्रोसेसमा छु। अलिक बढी पैसा दिदीबहिनीहरूले दिने प्रोसेसमा छ, जचाएको छैन।
कसले दिने भन्नुभयो?
अब अलि पैसा छैन, के कसरी जचाउनु होइन, अलिक सहयोग भए त जचाउनु हुन्थ्यो नि।
नम्बर भनिदिनु न कसैले सहयोग गर्न चाहनुभयो भने।
मेरो नम्बर 9849736935।
तपाईँ सबैले सघाइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ सघाउने सबै मनहरूलाई आज जसले पठाउनु भएको छ तपाईँहरूलाई धन्यवाद दिँदै उहाँलाई पनि सघाइदिन अनुरोध गर्दै इन्द्रेणीबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट आज भने हामी 10,000 लिएर आएका छौँ। उहाँको लागि सबैले सघाइदिनको लागि अनुरोध गर्दै हामी यो दिन चाहन्छौँ। बुबा नमस्कार, कहाँदेखि आउनुभयो बुबा?
नमस्कार, म धादिङबाट।
के भयो बुबालाई?
फोक्साले काम गरेन, पानी झिक्नु पर्यो अरे।
कति वर्ष हुनुभयो?
म अहिले 66 वर्ष है नागरिक।
अनि अहिले धादिङदेखि आउनु भएको कि यतै बस्नु भएको?
म हिजो आएको।
अरू के के समस्या छ बुबा? के गर्नुहुन्छ तपाईँ गाउँमा?
समस्या मेरो गाउँमा अब छोराहरू छन् हेर्नुहोस्, उनका परिवार पाल्न ठिक छ। बुढाबुढी 71 सालदेखि छुट्टिएर बसेको, खेती किसान गर्न सकिँदैन।
बुबा र मम्मी मात्र बस्नुहुन्छ?
हजुर,
अनि अब यसो सन्चो नभएपछि त छोराहरूले पनि त बुबा आएर बस्नु भन्नुभयो होला कि जानु भएन तपाईँ?
म अब उनका परिवार पाल्ने ठिक छ सर, म के हेर्न जानु। फोक्सोबाट डाक्टरबाट टब्लेट खाएँ, विषय भएन। अब फोक्साबाट पाइप हालेर पानी निकाल्नु पर्छ भन्यो डाक्टरले।
अनि यसरी हामीले यहाँ भिडियो खिचिरहँदा तपाईँको छोराछोरीले के के गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला नि त हाम्रो बुवालाई किन लानुभयो भनेर।
त्यसरी गाली गर्ने गरिने होइन सर, जे हो तिम्रो उपचार गर भने त जहाँ सहयोग पाउँछु त्यहाँ आएँ।
रोमप्रसाद अधिकारी धादिङबाट आउनुभएको छ। 66 वर्षको बुबा, नागरिकता चाहे पनि म देखाउँछु भन्दै आउनुभएको छ। लक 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 कामिरहनु भएको छ। उहाँ आएदेखि राम्रोसँग बस्न सकिरहनु भएको छैन। कृपया सबैले आफ्नै बुबा सम्झेर सघाइदिनको लागि अनुरोध गर्छु। बुबालाई आफ्नो नम्बर भन्न आउँछ?
मेरो 98 13 94 26 45।
यही नम्बरमा बुबालाई सहयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ विश्वभरबाट हेरेर यो कार्यक्रमलाई सेयर गरेर पनि सघाउन सक्नुहुन्छ। बुबालाई चाहिँ हामीले आज 12,000 छुट्याएर ल्याएका छौँ। सबैले सहयोग गरिदिनु हुनुको लागि अनुरोध गर्दै अहिलेलाई यो लिनुहोस् है बुबा। दाइ नमस्कार,
नमस्कार हजुर सम्पूर्णलाई मेरो नमस्कार।
के नाम हो तपाईँ?
मेरो नाम नारायण विश्वकर्मा, दोलखा चरीकोट भीमनापा 7 मकैबारी गाउँ हो मेरो।
के भयो दाइ तपाईँलाई?
खासै प्रेसर हाई भएर चाहिँ हस्पिटलमा गएको, अहिले एक महिना भयो। प्रेसर हाई डाउन गर्न नसकेर यहाँ टिचिङ हस्पिटलमा उपचार गर्दा गर्दै गर्दा गर्दै बल्ल बल्ल थाहा पाउनु भयो कि उहाँहरूले चेक गर्दाखेरि भिडियो एक्सरे गरेर पेटको भिडियो एक्सरे गरेर हेर्दाखेरि तपाईँको दुइटै किडनी नै खतम भइसकेको रहेछ, तपाईँको किडनीले काम गरेको छैन भनेर मलाई 12-13 दिनसम्म ओपिडीमा लगेर भर्ना गरेर राखिदिनु भयो। त्यहाँबाट डिस्चार्ज भएर चाहिँ अहिले निक्लेर आएको छु। अहिले मलाई सरकारी हस्पिटलमा कहीँ पनि कोटा नपाएको हुनाले गर्दाखेरि मैले सानेपा स्टार हस्पिटलमा मेरो डायलिसिस भइरहेछ। हप्तामा दुईचोटि गर्नुपर्छ। भोलि सोमबार फेरि मेरो डायलिसिस छ।
अनि के काम गर्नुहुन्थ्यो तपाईँ?
म वैदेशिक यात्रामा थिएँ, पहिला साउदी अरेबियामा 6-7 वर्ष जस्तो बसेको म त्यहाँनिर। अहिले म आमा बितेर घरमा फर्किएको 3 वर्ष हुन थाल्यो। घरमा आएदेखिबाट म बाहिर जान पनि सकिनँ। अहिले मलाई एक्कासी यस्तो भयो।
सँगै आउने को हो तपाईँ?
मेरो श्रीमती हो।
के भन्नुहुन्छ आफ्नो श्रीमानको लागि?
नमस्कार सबैलाई। अब जसरी हुन्छ उहाँलाई अब राम्रो गरेर सबैले सहयोग गरिदिनु होला भन्न म चाहन्छु। जसरी भए पनि मेरो श्रीमानलाई त म बचाउन चाहन्छु। अहिले स्टार हस्पिटल अब भोलि छ डायलिसिस गर्ने, एक सुको खर्च छैन मसँग।
के गर्नुहुन्छ घरमा? खेती किसानी कि अरू नै काम छ कि तपाईँ?
यही खेती किसान हजुर, यही अब अलि हल्का फल्का मकैहरू कोदोहरू लाएर बसेको म त। अनि नानी बाबु छ घरमा, छोराको खुट्टा भाँचेर घरमा नि अलपत्र मेरो बिजोकै छ। मेरो दाजुभाइ आमा बुवालाई सबलाई मेरो श्रीमानलाई चाहिँ जति सक्दो बचाइदिनु होला, अलिअलि हजुरहरूले जति सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
आफ्नो ज्वाइँको लागि के भन्नुहुन्छ दिदी?
धेरै आर्थिक अवस्था छ ज्वाइँको। अब छोरा पनि खुट्टा भाँचेर उता त्यस्तो बिजोग भएर बस्नु भएको छ। म त हिजो मात्रै भेट्न आएको। अनि ज्वाइँको अवस्था देख्दा साह्रै नाजुक छ। अब हजुरहरूले इन्द्रेणी कार्यक्रमले धेरै धेरै सहयोग गरिदिनुहोस्, उहाँको जीवन नयाँ जीवन पाउनुभयो भने पछि केही गर्न सक्नुहुन्छ कि मेरो ज्वाइँले? साह्रै दुःख छ। देश विदेश बस्नेहरूले 1-1 हजार मात्रै सहयोग गरिदिनु भयो भने मेरो ज्वाइँले नयाँ जीवन पाउनुहुन्छ कि, बहिनीको राम्रो होला कि भन्ने धेरै हामीलाई उ छ। हजुरहरूले धेरै सहयोग गर्नुभएको। बाबु ट्याक्सी ड्राइभरले धेरै ऊ भाडासम्म नलिकन अहिले भाडा दिने पैसासम्म छैन ज्वाइँसँग।
प्रत्येक पटकको कार्यक्रममा उहाँ आउनुहुन्छ अनि ट्याक्सीमा लिएर आउनुहुन्छ बिरामी, कहिले पनि पैसा लिएको भनेर भन्नुहुन्न, जो आए पनि हामीलाई चाहिँ लिनु भएको छैन भन्नुहुन्छ।
लिनुहुन्न, उहाँले धेरै सहयोग गर्नुभएको।
दाइलाई पनि ल्याइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो ज्वाइँको लागि यति सहयोग गर्नुभएकोले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। मैले त हिजो मात्रै आएकी, अहिले जाउँ न दिदी, हिँड्नुहोस् न तपाईँ पनि यसो बुझ्न भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। इन्द्रेणी टिममा म हेर्छु जहिले पनि, धेरै सहयोग गर्नुभएको इन्द्रेणी टिमहरूले, कृष्ण कडेन दाइले धेरै सहयोग गर्नुभएको।
दाइ, तपाईँलाई कसरी सघाउन चाहनुभयो भने नम्बर छ तपाईँको?
मेरो फोन नम्बर छ 9817809093 हो। हजुरहरूले मलाई यो नम्बरमा चाहिँ फोन गरेर चाहिँ सहयोगहरू जुटाइदिन सक्नुहुन्छ।
नारायण विश्वकर्माज्यूलाई तपाईँले सघाउन सक्नुहुन्छ। सबैले यो कार्यक्रमलाई सेयर गरिदिनुहोस्, हामी यही नै चाहन्छौँ। आफ्नो शिरको सिन्दुर नपुछियोस् भनेर एउटी दिदी रुँदै रुँदै यहाँ आउँदाखेरि हामीलाई कति धेरै भक्कानो फुटेको छ। यहाँ सहयोगको लागि अपिल गर्न आउनुभएको छ, सबैले सघाइदिन अनुरोध गर्दै यतिखेर भने तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 हामीले लिएर आएका छौँ। यो नारायण विश्वकर्माज्यूलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। हामीलाई थाहा छ यो 15,000ले उहाँलाई एकचोटि डायलिसिस गर्न जाँदै सकिन्छ भनेर, तर पनि हामी दिन विवश छौँ। हामीले आशा यो गरेका छौँ तपाईँले विश्वव्यापी गर्नको लागि यो कार्यक्रम सेयर गर्नुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ दाइ?
इन्द्रेणी हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो विनम्र अनुरोध छ कि हजुरहरूको सानो सानो सहयोगले मेरो जिन्दगी बच्छ भन्ने मैले ठुलो आशा राखेको छु भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ नमस्कार, के नाम तपाईँको?
नमस्कार, मेरो रेवती दुलाल।
कहिलेदेखि किडनी फेल भयो तपाईँको?
किडनी फेल भयो 5 वर्ष भयो।
5 वर्षसम्म तपाईँले किन ट्रान्सप्लान्ट गर्नु भएन?
कहिले दिने मान्छे हुँदैन, कहिले पैसा हुँदैन, त्यही भएर खानेपानीतिर काम गर्थेँ।
पहिले के गर्नुहुन्थ्यो? अहिले काम छैन।
छैन, त्यतिखेरदेखि छुटिहाल्यो।
अनि खानेपानीबाट केही सघाउनु भएन?
आएन, केही पनि दिएन।
के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
अब के भने इन्द्रेणीमा अब बोलाउनु भयो अनि सहयोगको लागि चाहिँ उ भएर पहिला म 1-2 वर्ष अगाडि आएको थिएँ, यहाँ नाम लेखाएर गएको थिएँ। अनि म बोलाउँछु बोलाउँछु भन्नुभएको थियो। अनि त्यही भएर अनि यहाँ अब सिस्टरले बोलाउनु भयो अनि आएको।
नम्बर भनिदिनु न, कसैले सहयोग गर्नुभयो भने तपाईँलाई फोन गर्नु।
नम्बर मेरो 9803251241।
यो नम्बरमा तपाईँले फोन गरेर उहाँलाई सघाउन सक्नुहुन्छ भने अफिसको नम्बरमा फोन गरेर पनि तपाईँले सघाउन सक्नुहुन्छ। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट उहाँको लागि हामीले 12,000 छुट्याएका छौँ। यो 12,000 हामी दिन चाहन्छौँ।
पछि ट्रान्सप्लान्ट केही हुने भयो भने फेरि सहयोग गरिदिनु होला।
बहिनी नमस्कार, के नाम तपाईँको?
नमस्कार, मेरो पूजा विश्वकर्मा, नाङ्लेबारी।
कहाँदेखि आउनुभयो? के भयो तपाईँलाई?
मेरो दुइटै किडनी फेल भएर अनि उपचार गर्दा गर्दा आर्थिक अवस्था कमजोर हुनाले अहिले उपचार गर्ने पैसा पनि छैन, गाह्रो भयो।
श्रीमान के गर्नुहुन्छ?
पहिला सुन पसल गर्नुहुन्थ्यो, अहिले त्यो पनि छैन। मलाई उपचार गरेर सक्यो, बच्चा बच्ची छैन अहिले।
बच्चा बच्ची कतिवटा? सँगै को आउनुभएको?
मेरो सासु आमा।
सासु आमा आउनुभएको। आमा, तपाईँ आएदेखि आँसु झारेको झारे हुनुहुन्छ, मैले बाटोमा भेट्दा पनि रोइरहनु भएको थियो। के भन्नुहुन्छ आफ्नो बुहारीको लागि?
बुहारी पनि छोरी हो, तर पनि मेरो छोरी जस्तै मलाई माया लाग्छ। मैले अहिलेसम्म सहयोगी हातहरू कोहीसँग मैले फैलाएको थिइनँ। मैले इन्द्रेणीमा आएर फैलाएँ। यहाँ आउँदा चाहिँ भगवान् जस्तो लाग्छ मलाई। कृष्ण कँडेलज्यू, यहाँका प्रत्येक कलाकारहरू, मेरो घर छैन, बास छैन, मलाई ऋणको पीडा छ। अब 15-16 लाख उल्टो ऋण लागिसक्यो घर सम्पत्ति सकेर पनि। अनि मैले अन्तिम अवस्था भएपछि मैले हजुरहरू समक्ष आएको हुँ। केही छैन, अब औषधि किन्ने पैसा छैन। यहाँबाट मैले चेन्नाईसम्म पुर्याएँ, मेरो केही सिप लागेन, तैपनि बाँच्ने आशा उनीलाई बाँच्न दिनुपर्छ भन्ने सोच हो। बुढाबुढीलाई त कति बाँच्छु भन्ने आशा हुन्छ भनेदेखि 27 वर्ष लाग्यो।
कति वर्ष भयो नि बुहारी? 27 वर्षकी बुहारी विवाह गरेर ल्याइयो, कसैकी छोरी हो, मेरो पनि छोरी भनेर राखेको थिएँ, आज उसको लागि घर बास सबै सिद्ध्याएँ, उल्टै 15 लाख ऋण छ भन्दै आउनुभयो। हेर्नुहोस् त कति धेरै विडम्बना छ। आफ्नै कथा आफ्नै व्यथा। इन्द्रेणीमा सेवा सन्देश र मनोरञ्जन हामीले दिएका हुन्छौँ भने आज कथा व्यथा लिएर आएका छौँ। कतिले सासूले मलाई चाहिँ यसरी घरबाट निकाले भन्दै आउँदाखेरिको कथा, अनि अहिले एउटा सासू आँसु बगाउँदै मेरो बुहारी बचाइदिनु पर्यो भन्ने यो भनाइ हेर्नुहोस् त। सबै सासूले यसै गरेर आफ्नो छोरी समान मानिदिनु हुने भन्ने धेरै छोरीहरूले दुःख पाउने थिएन। केही भन्दै हुनुहुन्छ दिदीले?
आमा बुबा छैनन् उसको माइतमा पनि। आमा भने नि मै हुँ, बुबा भने नि मै हुँ, सर्वस्व उसको लागि त मै हुँ। अब मैले नै उसलाई फालिदिएँ भनेदेखि भाउजू बुहारीले त उसलाई नहेर्लान्, एउटा सडकको बास होला।
अब बाँचुन्जेल सास हुन्जेलको आश। मैले उसलाई बचाउनलाई मैले धेरै प्रयास गरिरहेछु। मैले उहाँ कृष्ण कँडेल यहाँका कलाकारहरूलाई म धेरै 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 सुन्छु पनि, हेर्छु पनि। त्यहाँ पुग्दा चाहिँ बाँचिन्छ भन्ने आशा पनि सोचेँ मैले। जति मेरो आर्थिकले भ्याउँछ मैले त्यति सकेँ। अब मलाई उल्टो 15-16 लाख ऋण लाग्यो। अब मेरो अन्तिम अवस्था भएपछि म इन्द्रेणीमा आएको छु।
पूजा विश्वकर्मा बहिनी र उहाँको सासू रुँदै रुँदै आउनु भएको छ। अब इन्द्रेणीमा आएपछि बाँचिन्छ पक्कै पनि भन्ने आशा गर्नुभएको छ। सबैले यो कार्यक्रमलाई सेयर गरेर सबै सबै दाजुभाइ दिदीबहिनीले बचाइदिनको लागि हामी अनुरोध गर्छौँ। पूजा विश्वकर्माजीलाई तपाईँले सघाउन चाहनुहुन्छ भने 9845 083 956मा सघाउन सक्नुहुन्छ। मेरो छोरालाई कराइसदेखि लिएर धेरै भनेर आफ्ना छोरीहरूको कुरा सुनेर बुहारीलाई कति हेला गरिरहेको अवस्थामा उहाँले मैले पनि छोडेँ भने उहाँको भाउजू बुहारीले के हेर्लान् भन्दै रुँदै रुँदै आज इन्द्रेणीमा आफ्नो बुहारीको जीवनको भिख माग्दै आउनु भएको छ। सबैले सघाइदिनुको लागि अनुरोध गर्दै तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट यतिखेर भने 15,000 हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। यो 15,000ले उहाँलाई एकपटक डायलिसिस गर्न जान खर्च पुग्छ, अरू केही पुग्दैन। तपाईँ तमाम आदरणीय देश विदेशबाट हेर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीले एक एक रुपियाँ सघाउनु भयो भने उहाँको किडनी ट्रान्सप्लान्ट हुन्छ। हेर्नुहोस् त, 27 वर्षको यो कलिलो उमेरमा दुवै किडनीले काम नगरेर आफ्नो सासू हात जोडिरहनु भएको छ, भगवान्लाई हात जोडे झैँ गरेर। त्यसैले सबैले सघाइदिनुको लागि अनुरोध गर्दै यो हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार मेरो देश विदेश हुने सबै दिदीबहिनी दाजुभाइ बुवा आमा जसले भए पनि एउटा बुहारी हो, मेरो पनि बुहारी नभएर पनि छोरी हो। म जस्तो एउटा निर्भीक एउटा महिलाले केही नभएको मेरो धन सम्पत्ति सबै सकाएर आज म इन्द्रेणीबाट तपाईँहरूलाई मेरो एउटा आवाज उठाउँदैछु। बचाउने साथ सहयोग तपाईँको सहयोगी हातहरू मेरो लागि दीर्घायुको कामना हुनेछ, यही भन्न चाहन्छु। सहयोग गरिदिनु होला, बचाइदिनु होला।
दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्ते, मेरो रसुमा श्रेष्ठ,
कहाँदेखि आउनुभएको?
लमजुङ मध्य नेपाल 1बाट जिता।
के भयो तपाईँलाई?
किडनीमा क्यान्सर देखिएर किडनी फालेको, अनि फेरि अहिले फोक्सोमा देखियो, अनि अर्को पनि ड्यामेज छ कि अर्को किडनी पनि।
के गर्नुहुन्छ तपाईँ लमजुङमा?
त्यही कृषि हो के अरे हामी त काम गर्नु।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान बाहिर जानुभएको अहिले 8-10 वर्ष भइसक्यो, आउनु भएन।
तपाईँलाई बिराम लागेर नि आउनु भएन वा?
आउनु भएन।
छोराछोरी कति छन्?
दुईवटा नानीहरू छ।
के भन्ने चाहना छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
किनभने मैले सहयोग गरिदिनु हुन, आर्थिक स्थिति कमजोर भएरै म सहयोग माग्न आइरहेको छु है।
सँगै आउने को हो हजुरको?
मेरो दिदी।
दिदी, बहिनीको लागि के भन्न चाहनुहुन्छ?
मेरो बहिनीलाई जति पनि देश विदेशमा हुने दाजुभाइहरूले मेरो बहिनीको आर्थिक स्थिति र कमजोरी देखेर होइन जति पनि सहयोग गरिदिनुहुन्छ, सबैले मेरो बहिनीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
फोन नम्बर भन्न आउँछ?
9849587091।
यो नम्बरमा तपाईँले सघाइदिन सक्नुहुन्छ र सुकुमारी श्रेष्ठजीलाई सबैलाई सघाउनको लागि अनुरोध गर्दै यतिखेर भने उहाँको लागि भनेर देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 हामीले उहाँको लागि छुट्याएका छौँ। यो रकम हामी हस्तान्तरण गर्छौँ। सबैले यो कार्यक्रमलाई सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिन अनुरोध गर्छु। नानी नमस्कार, के नाम हो तपाईँको?
नमस्ते। निकिता पुन, सल्यानदेखि।
कहाँदेखि आउनुभयो? के भयो तपाईँलाई?
Blood cancer.
कहिलेदेखि यस्तो भयो?
1 वर्ष भइसक्यो।
के भन्नुहुन्छ त डाक्टरले?
डाक्टरले सन्चो हुन्छ भन्दै हुनुहुन्छ, फेरि बल्झेको छ अरे।
के म चलाइरहनु भएको छ?
किमो चढाएर नि सकेर फेरि बल्झ्यो।
सँगै आउने को हो तपाईँको?
मम्मी।
निकिता छोरीको लागि के भन्न चाहनुहुन्छ?
सहयोग मागेको छु, सहयोग औषधि गर्ने पैसा नभएर अनि उपचारको लागि सहयोग दिनुहुन्छ कि भनेर मैले पोहोर जेठ महिनादेखि मैले नाम लेखाएकी थिएँ, जेठ महिना नाम आएन। अनि मैले फोन गर्दा उहाँले भन्नुभयो कि अहिले नाम आउँदैन, पछि नाम आएको बेलामा बोलाइदिउँला भन्नुभएको थियो।
अब आयो नि होइन?
हजुर,
अब इन्द्रेणी हेरेर बस्नु भएको छ, सबै दर्शकलाई के भन्न चाहनुहुन्छ नानीको लागि?
सबै दर्शकलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सहयोग गरिदिनुहुन्छ भनेर।
अङ्कलले केही भनिदिनुहुन्छ नानीको लागि?
नमस्ते, म निकिताको अङ्कल, मेरो नाम किमबहादुर पुन हो र मैले चाहिँ जति पनि उसलाई चाहिँ अहिले उपचारको लागि सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरूप्रति हामी चाहिँ धेरै धेरै आभारी छौँ। र विशेष गरी अहिलेको यो प्रोग्रामलाई जुन निकिताको लागि एउटा पुनर्जीवनको लागि चाहिँ इन्द्रेणी टिमले अथवा इन्द्रेणी कार्यक्रमले चाहिँ सपोर्ट गरिराख्नु भएको छ अथवा सहयोग गरिराख्नु भएको छ, यसमा पनि धेरै धेरै आभारी छौँ अथवा धन्यवाद दिन चाहन्छौँ।
नानुले आफ्नो मोबाइल नम्बर भनिदिनुहोस् न।
9809752308।
यही नम्बरमा निकिता नानुलाई सघाइदिनुको लागि अनुरोध गर्दै 15,000 हामीले उहाँलाई दिँदैछौँ, यो हस्तान्तरण गर्न चाहन्छौँ। बाबु नमस्कार,
नमस्कार।
के नाम हो तपाईँको?
सुजन कुमार।
सुजन कुमार। कहाँदेखि आउनुभएको?
नारायणघाट।
अहिले बालकान्तिमा उपचार भइरहेको छ। के भयो तपाईँलाई बाबु?
किडनीको समस्या।
कहिलेदेखि यस्तो भयो तपाईँलाई?
कार्तिक।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
7मा।
पहिला के भएको थियो सुरुमा भन्नुहोस् त तपाईँलाई?
आँखादेखि टाउको सुन्ने र सबै सुन्नेको।
के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
बाँच्न चाहन्छु। बुवासँग सबै पैसा सकिसक्यो, सहयोग गरिदिनु।
आफ्नो छोराको लागि के भन्नुहुन्छ दाइ?
हजुर नमस्कार। मलाई अब सबैले अहिले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
छोराछोरी तपाईँको
यो बाबु एउटा र नानी हो।
के गर्नुहुन्छ तपाईँ?
घर बनाउनु त्यो इँटा बाल्लो बोक्ने काम।
अनि कति खर्च सघाउनु भयो, कति भयो भने बाबुलाई ठिक हुन्छ भन्नुहुन्छ डाक्टरले?
छिटै फेर्नुपर्छ भन्नुभयो भन्न चाहिँ अहिले यति उति चाहिँ भनिदिनु भएन।
के भन्नुहुन्छ दर्शकले हेरिरहनु भएको छ सबैलाई भनिदिनुहोस् त।
सबैले यसो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको छोराको त यस्तो अवस्था भएको रहेछ, पेट सबै सुन्निएको छ, सबै फुलेको छ। अरूको त किडनी फेल हुँदा यसरी पेटहरू सुन्निने फोकाहरू आउने हुँदैन, के कारणले यस्तो फोकाहरू आयो? डाक्टर के भन्नुहुन्छ?
6 महिना जति भइसक्यो दबाई गरेको, दबाई गरे गरेको छ, दबाईले हो कि केले हो यस्तो भएछ, त्यो फोका फोका आउने गरेछ।
के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्ने दर्शकलाई तपाईँ?
इन्द्रेणी हेर्ने दर्शकहरूलाई सबैलाई भन्न चाहन्छु, बचाइदिनुहोस् मेरो छोरो, मसँग पैसा छैन, भएको जति सिद्धिसक्यो, कोठा भाडामा बस्ने हो, 4जना छ, त्यो कमाएर खाने मात्रै ठिक्क छ।
के भन्नुहुन्छ आफ्नो छिमेकीको लागि?
नमस्ते सम्पूर्णलाई। म चाहिँ के भन्न चाहन्छु भने यो बाबुको लागि उहाँ चाहिँ एकदम अलि निमुखो वर्गको हुनुहुन्छ, त्यसलाई सम्पूर्ण दर्शकहरूले चाहिँ सहयोग गरिदिनु होला। ए बाबु यस्तो खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरको बेलामा बचाइदिनु होला सम्पूर्ण दर्शकहरूले। हजुरहरूले पनि दुःख गरेर कमाउनु भएको केही सहयोगले यो बाबुको ज्यान बाँच्छ भने गरिदिनु होला, त्यही भन्न चाहन्छु।
बाबु, बाबाको नम्बर भन्न आउँछ तपाईँलाई?
9814214670।
यही नम्बरमा फोन गरेर बाबुलाई सघाइदिन सक्नुहुन्छ अथवा 9841489835मा फोन गरेर पनि सघाइदिन सक्नुहुन्छ तपाईँहरूले। उहाँहरू डाँको छोडेर रोइरहनु भएको छ, उहाँहरूको यो आँसु पुस्नको लागि हामीले सबै उपचार गरिदिउँ जस्तो लाग्छ, तर हामीसँग पनि सबैलाई पुर्याउनु पर्ने हुन्छ। आज हामीले ल्याएको यो रकम हस्तान्तरण गर्न चाहन्छौँ, बाबुको सुस्वास्थ्यको कामना गर्छौँ।
म बाँच्न चाहन्छु, मलाई सबैले सघाइदिनु, दिदी अङ्कल दाइ भाउजू सबै को को हुनुहुन्छ।
देश विदेशबाट फेरि सहयोग आयो भने हामी बोलाउँछौँ। अहिले नरोइकन जाने, वेल हुने है बाबु, ओके, आफूलाई दह्रो बनाउने।
हुन्छ।
हस् आमा नमस्कार,
नमस्कार बाबु।
के नाम हो आमा तपाईँको?
कान्छी गौतम।
कहाँदेखि आउनुभयो?
म काभ्रेबाट।
कति वर्षको हुनुभयो?
19 सालको यही चैतको मेरो जन्म।
के भन्नुहुन्छ, के भयो तपाईँलाई?
मलाई लडेर यो जम्मा यो कम्मर सबै यहाँ इठिराखेको छ। दशहरा लाग्छ भनेको छ अस्पतालले झिक्नलाई। अनि यो जम्मै जोर्ती जोर्ती भाँचिएको छ, यो करौँ भाँचिएको छ।
आमा तपाईँको यो आँखा छ नि, पहिले यस्तो थियो कि पछि यस्तो भयो?
होइन, केही भएको थिएन। दिउँसो मलाई भाँडासाँडा माझियो, एकदम यहाँबाट सोला रोपो, यो तालुमा पोल्ने, भतभती पोल्ने, थाम्नै सकिएन। अनिखेर त्यहाँबाट अस्पताल आएको, दबाई कस्तो कस्तो खुवाएको, खडा पोल्या पोलै छ, अहिले नि चिलाउँछ, पोल्छ, यो औषधि खाइरहेको छ, लाटो छ यो।
वर्ष भयो यस्तो भयो?
मेरो भएको 11 वर्ष भयो यो आँखादेखि अपरेसन गरे।
अपरेसन गरेर झिकिदियो?
झिकिदियो।
अर्को आँखो त देख्नुहुन्छ नि आमाले?
अलिअलि देख्छु, अलिअलि देख्छु, लट्ठी नटेकी हिँड्न सक्दिनँ यो आँखो पनि।
अनि सँगै आउने को तपाईँको?
यो मेरो छोरी लङ्गडी छ, अब यो पनि उपचार पाएन। बाउ खस्नुभएको अहिले 30 वर्ष भयो, अनि छोरा छैनन्, अनि उपचार पाएन, यसले पनि आफूले सकिन उपचार गर्न, यति भयो।
ए उहाँको पनि खुट्टा हिँड्न सक्नुहुन्न छोरी?
छोरी।
के भन्नुहुन्छ दिदी?
मेरो एउटा आमा मात्र, मेरो दाजुभाइ कोही पनि छैन, बुवा नि छैन, कमाएर ल्याउने मान्छे कोही छैन, उपचार ल्याउने कोही छैन। त्यही भएर मम्मीलाई पनि औषधि खान धेरै आर्थिक अवस्था कमजोर भएर अनि सरलाई यहाँ मैले नाउँ टिपाएको थियो, अनि सरले यस्तो भयो आउनु नि त भन्नुभयो, अनि आएको। मैले एकपल्ट सहयोग त लगिसकेँ, मैले त्यही यहाँको सहयोगले लगेर मैले उपचार गरेर अहिले यतिसम्म हिँड्न सक्दिनँ, उठेर हिँड्नै सक्दिनँ, मान्छेले समातेर ल्याएको मलाई। अहिले फेरि अस्ति यहाँ लडेर ढाड ठोकेर उठेर हिँड्नै नसक्ने भएर बल्ल बल्ल मम्मीलाई लिएर आएको।
तपाईँहरूको मोबाइल नम्बर छ?
मेरो 9844067082।
कान्छी गौतम आमा यतिखेर आउनुभयो, उहाँलाई हामीले 10,000 रुपियाँ व्यवस्थापन गरेका छौँ। यो 10,000 चाहिँ तपाईँहरूलाई दिएर पठाउँछौँ। राम्रोसँग उपचार गर्नुहोला आमा।
धन्यवाद छ।
नानी नमस्कार, कहाँदेखि आउनुभएको?
नमस्कार, म बनेपादेखि।
के नाम तपाईँको?
समीक्षा।
के भयो तपाईँलाई?
मेरो मम्मीको आर्थिक अवस्था कमजोर छ अनि बाबा हुनुहुन्न, फ्रीमै पढाइदिनु भएको छ। अनि तैपनि मम्मी काम गर्न सक्नुहुन्न अनि घर भाडाहरू तिर्न गाह्रो छ, खाना लाउन पनि अलिक गाह्रो छ। अनि म एभरेस्ट एकाडेमी स्कुलमा पढ्छु।
कुन स्कुलमा पढ्नु भएको छ? बनेपा हो? भाइ बहिनी पनि छन्?
भाइ एउटा छ, दिदी एकजना हुनुहुन्छ।
सबैजना फ्रीमा पढिरहेछौ?
भाइलाई र मलाई चाहिँ सरहरूले फ्रीमै पढाइदिनु भएको छ, बुबा हुनुहुन्न भनेर। अनि दिदी चाहिँ बिहे गरेर जानुभएको छ, दिदी अहिले हुनुहुन्न घरमा।
कति क्लासमा पढ्ने हो?
भाइ 5मा, म 6मा पढ्छु।
के भन्नुहुन्छ एभरेस्ट एकाडेमीका सरहरूलाई?
Thank you so much sir.
तपाईँको मम्मी चाहिँ के गर्नुहुन्छ अहिले?
मेरो मम्मी भारी बोक्नुहुन्छ अनि यस्तो खुट्टा फर्केर कमजोर छ, त्यही भएर काममा पनि जान सक्नुहुन्न अहिले त। अहिले अलिक गाह्रो नै छ, कोठा भाडा पनि तिर्न सकिँदैन।
कति तिर्नुपर्छ कोठा भाडा?
कोठा भाडा 3000 दिनुपर्छ।
तपाईँलाई कसैले सघाउन चाहनुभयो भने तपाईँको नम्बर भनिदिनु न, छ मोबाइल नम्बर?
छ। मलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई नम्बर भन्न गइरहेको छु, 9803362107 यही नम्बरमा फोन गरेर सहयोग गर्नुहोला कृपया, बिन्ती छ।
समीक्षा फुयाल काभ्रेको बनेपामा एभरेस्ट एकाडेमीमा कक्षा 6 मा पढ्नुहुने रहेछ। उहाँ चाहिँ आफूलाई सहयोग गर्नको लागि अपिल गर्न आउनुभएको छ। सबैले सहयोग गरिदिन अनुरोध गर्दै यतिखेर भने हामीले तपाईँले पठाउनु भएको रकमबाट 5000 दिँदैछौँ। यो 5000 तपाईँ लगेर तपाईँको पढाइमा खर्च गर्नुहोला। नमस्कार भाइ, के नाम तपाईँको?
नमस्कार, मेरो नाम रामबहादुर विक, दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट।
के भयो तपाईँलाई
यो मुटुको भल्भ चेन्ज गरेको।
अनि कति खर्च लाग्यो? के छ अवस्था घरको?
घरको अवस्था त साह्रै, सब घर जग्गा त्यो सब त्यो सहयोग मागेर यता ऋण सिण गरेर जेनतेन भल्भ चेन्ज गरियो। अब अहिले महिना महिनामा चेक गरिराख्नुपर्छ क्या। अहिले केही छैन, घर जमिन केही पनि छैन।
अनि एक्लै आउनुभएछ, कोही आउनु भएको छैन तपाईँसँग?
बुवा उता के छोराछोरीहरू छन्, उता बुवा हुनुहुन्छ, बुवा आउनुभएको थियो, बुवाले फर्निचरको काम गर्नुहुन्छ, त्यही गरेर उता बुवालाई उता पठाउनु पर्ने भयो। यता भान्जाको कोठामा बसिरहेको छु, भइसकेको छ।
तपाईँको विवाह भइसक्यो? कति छन् नानी बानी?
तिनवटा छन्, केही गर्नु खाली बस्ने।
श्रीमती के गर्नुहुन्छ?
जमिन थियो, खेतसेत केही थिएन, जमिन थियो अलिअलि, त्यो पनि बिक्री भएर घर पनि बिक्री भएर सब ठिकठाक भएर कोठामा छौँ अहिले, कोठा भाडा।
कोठामा अहिले के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकले?
सहयोगको लागि अपेक्षा राख्दछु।
नम्बर भनिदिनु न तपाईँको।
मेरो नम्बर 9815574292।
दैलेखबाट आउनुहुने रामबहादुर विकको लागि तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 हामीले लिएर आएका छौँ। उहाँलाई यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। हुन त यति रकमले केही हुँदैन, हामीलाई थाहा छ, तर पनि तपाईँलाई औषधि खानको लागि सहायता हुन्छ। सबैले सघाइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। यतिखेर भने हामी फेरि सहयोग आयो भने बोलाउँछौँ, अहिले छुट्छौँ है। नमस्कार भाइ, नमस्कार।
नमस्कार।
नमस्ते।
के नाम तपाईँको?
सञ्जीव चन्द।
कहाँदेखि आउनुभयो सञ्जीव बाबु?
यो भक्तपुरदेखि।
घरै भक्तपुर हो?
होइन, घर त जाजरकोट हो, म जन्मिया हुर्किया चाहिँ दाङ।
अनि अहिले भक्तपुरमा उपचारको लागि के भयो तपाईँलाई?
हजुर हजुर। किडनी फेल भएर उपचारको 5 वर्षदेखि त्यहीँ उपचार गरेर।
अनि 5 वर्षदेखि किडनी फेल भयो, ट्रान्सप्लान्ट किन गर्नु भएन?
अब कहिले ब्लड ग्रुप पनि मिलेन, अनि मम्मीलाई फेरि मोटो पनि भन्यो कि।
मम्मीले दिने भन्नुभएको थियो, मिलेन।
हजुर।
के छ त, के गर्दै हुनुहुन्छ अहिले? कसरी उपचार गर्दै हुनुहुन्छ? अवस्था कस्तो छ घरको?
के हो नि यस्तै हो, अब काम गर्ने त्यही ज्यामी कामहरू।
बाबा के गर्नुहुन्छ?
हुनुहुन्न।
बाबा हुनुहुन्न?
नै।
कतिवटा दाजुभाइ दिदीबहिनी?
म र बहिनी मात्रै।
दिदी, आफ्नो छोराको लागि के भन्न चाहनुहुन्छ?
मेरो छोराको लागि जे भए पनि देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो एउटा छोरा एउटा छोरी हो, एउटा मात्रै छोरा हो। मैले छोरालाई मृगौला दिन खोजेको मबाट ब्लड ग्रुप पनि मिलेन, मोटो भएको कारणले। मेरो छोरालाई म बचाउन चाहन्छु हजुरहरूको साथ सहयोगले। मेरो श्रीमान पनि 66 सालमा बित्नुभएको यही मृगौलाकै कारणले हो। उपचार गर्दा गर्दा म खलास भइरहेको छु।
श्रीमानको पनि मृगौला फेल भएकै कारणले 66 सालमा बित्नुभयो। आज छोरालाई पनि यही मृगौलाको रोग लागेको छ, सघाइदिनु पर्यो भनिरहनु भएको छ। सघाइदिनको लागि अनुरोध गर्छु। सञ्जीव चन्दलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आधिकारिक नम्बर 9841489835 मा फोन गरेर सघाउन सक्नुहुन्छ। यतिखेर उहाँसँग अर्को सर पनि आउनुभएको छ।
हजुर, धन्यवाद, नमस्कार। सर्वप्रथम त म इन्द्रेणीको सञ्चालक कृष्ण भाइप्रति म आभारी छु र यो सम्पूर्ण टिमप्रति म एकदम कृतज्ञ छु। महिनाभन्दा पनि वर्षदेखि सञ्जीव बाबुको चाहिँ समस्या मृगौलाको छ, इन्द्रेणीसम्म पुर्याउनु पर्यो भनेर धेरै पटक फोन गर्नुभयो, तर यस्तै साइड जुरेन। र हाम्रो जाजरकोटी समाज मार्फत पनि हामीले केही सहयोग गर्नुपर्छ भन्नेतिर पनि लागेका छौँ। अहिले नेपालको सम्पूर्ण क्षेत्र, हिमाल पहाड तराई, देश विदेशमा रहनुपर्ने सम्पूर्ण दुखी दरिद्र कला साहित्य अनि प्रतिभालाई चाहिँ जसरी फैलाएको छ, फुलाएको छ र अहिले आएर अब यो दुखी बिरामीहरूको लागि पनि यसले एउटा नयाँ स्टेप चालेको छ र यो सेवाको भावसँग यो जोडेको हुनाले म यसप्रति आभारी छु।
यतिखेर भने 12,000 सञ्जीव चन्दज्यूको लागि लिएर आएका छौँ, यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। दिदी नमस्कार,
हजुर नमस्कार, म छाउनीदेखि
कहाँदेखि आउनुभयो? के नाम हो?
अस्मिता थापा।
के भयो नानीलाई?
नानीलाई चाहिँ यो आँखामा जाल लगाएर अनि अपरेसन गरेको,
कति महिनाको पुगिन्?
7 महिनामा जन्मेको, अहिले 2.5 महिना भयो।
कति किलो जन्मिएको थियो नि?
1 किलो।
अनि के भयो त्यो आँखा पुरै चाहिँ बन्द भएको छ, आँखा देख्नुहुन्न है उहाँले?
आँखा त अब देख्न टाइम लाग्छ भन्नुभएको छ, अपरेसन चाहिँ भइसक्यो, अब बिस्तारै खुल्छ भन्नुभएको छ। अनि फेरि बाहिर बोलाउनु भएको छ, फलोअपको लागि बाहिर लगेर लिएर आएको। अब 2 महिनापछि जानुपर्छ। अस्ति भर्खरै आएको, 4 दिन भएछ।
के गर्नुहुन्छ काम तपाईँहरू?
म त काम त केही पनि गर्दिनँ।
उनको बाबाले
उनको बाबा चाहिँ हस्पिटलमा हुनुहुन्छ।
के भएको बाबा?
ए होइन, हस्पिटलमै जागिरी हो।
के भन्नको लागि आउनु भएको थियो इन्द्रेणीमा भनिदिनुहोस् न।
म चाहिँ अब धेरै गाह्रो भयो नानीलाई, अब यहाँ नेपालमा सम्भव भएन, अनि बाहिर लानको लागि अब धेरै खर्च लाग्यो। अनि अलिअलि भने
धेरै खर्च भने कति खर्च लाग्ने रहेछ?
अहिले सुरुमा चाहिँ अब 8 लाख सिद्धो उहाँ जाँदाखेरि, अब फेरि दोस्रोचोटि जाँदा चाहिँ अब कति लाग्छ थाहा छैन। अब उसले अहिले चाँडै गरेन भने अब उसले आँखै देख्दैन भनेर भन्नुभएको छ। अनि त्यसको लागि चाहिँ अब अलिअलि कसैले केही सहयोग गरिदिनुहुन्थ्यो कि यो बच्चाको लागि।
नानीको लागि सबैले सघाइदिनु होला। नानीको अवस्था निकै नाजुक देखेँ मैले पनि, उहाँले आँखा खोल्न सकिरहनु भएको छैन, लगाउनु भएको छ। तपाईँको नम्बर छ भने भनिदिनु न, सघाइदिनुहुन्छ कि कसैले?
मेरो नम्बर चाहिँ 9860304121।
यो नम्बरमा फोन गरेर सघाउन सक्नुहुन्छ। 15,000 नानीको लागि हामीले छुट्याएका छौँ। के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्नु भएको दर्शकलाई?
म चाहिँ उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मेरो नानीको चाहिँ एकदमै अवस्था नाजुक छ। अब ऊ जन्मिने बित्तिकै उपचार धेरै गर्नु पर्यो, अब यहाँ सम्भव नभएर बाहिर लानु पर्यो। अब उसको आँखा जस्तो कुरो अरू जस्तो होइन, अब उसको भविष्यको कुरा छ, त्यही भएर धेरै खर्च भइसक्यो। अब हामीले सकेसम्म आफ्नो सम्पत्ति जग्गा जमिन सबै राखेर, अब मेरो ठुलो नानीको पनि पहिला त्यस्तै त्यस्तै समस्या भएर उपचार गरियो। हजुरहरूले सहयोग गरिदिनु भयो भने अब फलोअपको लागि जाँदाखेरि सम्भव हुन्छ भन्नुभएको छ, त्यही भएर म सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आमा नमस्कार, के नाम तपाईँको?
नमस्कार, गोमादेवी सापकोटा, सिन्धुपाल्चोक।
कहाँदेखि आउनुभयो? के भयो आमालाई?
मलाई 5 वर्ष भयो यो भएको, यो गर्न नसक्नाले गर्दाखेरि आजसम्म अब अस्ति हस्पिटल बल्ल आएको, सबैले अलिअलि अलिअलि सहयोग त गरे, पुगेन। अनि त्यहाँ
के अपरेसन गर्नुभएको छ?
होइन, दुईटा अपरेसन त भइसक्यो, मेन अपरेसन चाहिँ बाँकी छ कि।
तिनवटा यहाँको भयो, त्यहाँबाट यो भयो, अनिखेरि यो भयो, त्यहाँबाट अब यो अर्को गर्नै छ अपरेसन। अहिले अस्ति त धमाधम सेक्न थालेको, अस्ति बिचमै पैसा नदिने भएपछि हामी सेक्न सक्दैनौँ भनेर बिचमै झनै निकाल्थेँ।
सँगै आउने को हो त नि हजुरको?
अनिखेरि यो क्यान्सरलाई सेक्नु पर्ने रहेछ नि त
के भएर सेक्नु पर्यो भन्नुहोस् त?
किमो चलाएपछि एक महिना
नि।
ए क्यान्सर भयो? के को क्यान्सर भएछ?
पहिला किमो चलाइयो, त्यहाँबाट चाँडै किमो चलाइसकेपछि अनिखेरि सेक्ने भन्यो। सेक्ने भन्दाखेरि मेरो यो दिशा बन्द भयो। दिशा बन्द भइसकेपछि अनिखेरि अनि भित्रै आन्द्रा फुट्न आँट्छ डाक्टरले, अनि आतुरी आतुरी गरेर यहाँ काटेर दिशा निकाले।
सबै आन्द्रा फुट्यो।
इन्द्रेणी हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
भगवान् देउता।
बहिनी तपाईँको को हो उहाँ? आमाको लागि के भन्नुहुन्छ?
आमाको लागि हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। 5 वर्ष भयो यस्तो भएको, पहिला पनि लिएर आएको आमालाई 2 वर्ष अगाडि, अनि फेरि लिएर आउनु भनेको थियो, धेरै खर्च लाग्ने भएर चाहिँ ल्याउन सकेन। बुबा पनि बेरोजगार, जागिर छैन, अनि भाइ पनि सानै छ, अनि दाइ ठुलो भएको छुटेर बस्नुभएको छ, दाइको नि जागिर छैन, खेतीपाती नै हो। अनि हामीले नै सबैजना मिलेर उपचार गर्न, बुवाले त सक्दिनँ भनेर ल्याउन खोज्नु भएको थिएन, जबरजस्ती गरेर लिएर आएको। 5 महिना भयो अहिले हस्पिटल राखेको, मङ्सिरदेखि आएको। अनि गर्दा गर्दै एक्कासी फेरि यो बिचमा दुईवटा अपरेसन पर्यो, यो पेट दिशा यहाँबाट निकालेको छ, अनि फेरि त्यस्तो हुँदाहुँदै किमो सकेपछि आँखाको त्यो जलबिन्दु भयो कि एक्कासी फेरि, अनि त्यो भएर त्यता त्यता नि एकदमै खर्च भएर खर्च।
तपाईँको नम्बर भनिदिनुहोस् न, कसैले सघाउन चाहनुभयो भने।
मेरो नम्बर चाहिँ 9849525662।
गोमादेवी सापकोटा आमालाई सघाइदिन अनुरोध गर्छु। यतिखेर बुवासँग कुराकानी गर्छौँ। बुवा, आफ्नो श्रीमतीको लागि के भन्न चाहनुहुन्छ?
म के भन्नु हजुरहरूले यो उ गरिदिनुहुन्छ भनेर आएको म।
12,000 आमाको लागि हामीले छुट्याएका छौँ, आमालाई हस्तान्तरण गर्न चाहन्छौँ।
उ गर्न नसकेर यो।
दिदी नमस्कार, के नाम हो तपाईँको?
हजुर नमस्कार। हजुर विमला लिम्बू।
कहाँदेखि आउनुभयो?
म अहिले बसाइ चाहिँ इमाडोल, हाम्रो शङ्खसभा।
घर चाहिँ कहाँ हो र? के भयो तपाईँलाई?
मलाई क्यान्सर भएको चाहिँ कन्टिन्यू भएको 68 सालदेखि, तर किमो लगाएको चाहिँ 72 सालदेखि कन्टिन्यू 25वटा किमो भयो। अहिले 6वटा अपरेसन भयो।
अपरेसनहरू पनि गर्नुभयो? कि पाठेघरमा क्यान्सर भएको?
अनि पाठेघरमा चाहिँ ट्युमर मात्रै, ओभरी चाहिँ 10 किलो जति ट्युमर फालियो। अनि अहिले चाहिँ ग्रान्थीमा छ, फेरि ग्रान्थीको चाहिँ अपरेसन गर्नुपर्ने। अहिले चाहिँ यो किडनीले गर्दाखेरि एकदम किडनीको प्रब्लम देखाएर किडनीको औषधि गरेर मात्रै यो अपरेसन गर्नु भनेछ। अनि हजुर, किडनीमा समस्या देखायो अहिले चाहिँ।
फेरि किडनीमा नि समस्या देखायो। अब तपाईँको एकचोटि केमो चलाउँदाखेरि 50,000 जान्छ भन्छन्, अनि तपाईँले कसरी पुऱ्याइरहनु भएको छ?
त्यो भन्दाखेरि अहिले चाहिँ पहिले त अब यस्तो दुःख गर्नु परेको थिएन, पहिले त राम्रै थियो। 2 वर्ष अगाडि मेरो छोराले पनि अलिअलि कमाउँथे, अलिकति हुन्थ्यो। अहिले 2 वर्षदेखि यता चाहिँ एकदमै मलाई सहयोगी दाताहरूले गरिराख्नु भएको छ, एकदम सहयोग गर्ने। अहिले पनि यहाँ मिना बज्राचार्य दिदीले हामीले आजभन्दा 1.5 वर्ष अगाडि नै हामीले गरेको थियौँ। हजुरहरूको इन्द्रेणीमा आएर मुद्दा उठाएको थियौँ, त्यतिकै बस्यो। अनि मलाई साउनमा पनि हजुरहरूले मलाई 4000 वितरण यहाँ बबरमलमा गरेर दिनुभएको थियो। फेरि म चाहिँ एकदमै इन्द्रेणीलाई धेरै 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 धन्यवाद दिन चाहेँ।
के भन्न चाहनुहुन्छ?
तेरो देश विदेशमा हुनेहरूलाई चाहिँ मेरो आफन्त, मेरो माइती राजालाई चाहिँ एकदमै सहयोगको अपिल गर्न चाहेँ कि उहाँहरूलाई एकदमै मैले स्टुडियोमै भन्छु भनेको थिएँ त्यतिखेर पनि। पछि एउटा टाइम निकाल्छु भन्नुभएको थियो सरहरूले, म्यामहरूले सबैले, तर भएन। अनि कन्टिन्युली एकदमै किमोमा बस्नु पर्यो। अस्ति 5 गते, फागुन 5 गते चाहिँ मेरो किमो सिद्धिया हो। अनि अब अपरेसन गर्नु चाहिँ बाँकी छ। अब यो मेरो बहिनी हो, साइली बहिनी।
सँगै आउने को तपाईँको? के भन्नुहुन्छ दिदीको लागि?
दिदीको लागि देश विदेशमा बस्नुहुने सम्पूर्ण सबै नेपाली दाजुभाइ, अब पूर्वेलीहरू शङ्खसभाली भयो, भोजपुरेहरू भयो, भोजपुरे मेरो गाउँ भयो, त्यहाँ सबैजना खोटाङ्गेहरू पनि मेरो अब दाजुभाइ हुनुहुन्छ। जान्नुहुन्छ भने यसो सम्पङ्गेको नाताले पनि अब नाता पर्दो रहेछ भनेर धेरै बाहिर हुनुहुन्छ। अब एक एक रुपियाँले पनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने फेरि मेरो दिदीको अलिक राम्रो होला कि भन्ने आश लागेको छु। र मेरो छोराहरू पनि कतारतिर छ, उनीहरूले पनि देमालाई सम्झेर एक रुपियाँ भए पनि अब 100 भए पनि दया गरिदिएदेखि धेरै धन्यवाद गर्न चाहन्थे सबैजनाले।
तपाईँको नम्बर भनिदिनु न।
मेरो 9841 43 96 31।
12,000 हस्तान्तरण गर्छौँ।
हजुर, thank you. सहयोगी मनहरूलाई धेरै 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 धन्यवाद दिन चाहेँ। अब के दिन सक्छु र, धन्यवादभन्दा अरू त केही दिन सकिँदैन रहेछ, त्यही भन्न चाहेँ।
भाइ नमस्कार, के नाम हो तपाईँको?
नमस्ते दिदी। सुशान्त थापा।
के भयो बाबु?
किडनी फेल 2.5 वर्ष जति भयो।
कहिलेदेखि? किन ट्रान्सप्लान्ट नगर्नु भएको त?
कोही हुन्न दिने छैन।
डायलिसिस गरिरहनु भएको छ?
डक्टरले चाहिँ अब गर्नुपर्छ भन्नुभएको छ, तर मलाई यहाँ बुढानीलकण्ठ छैन गरेको।
घर कहाँ हो तपाईँको? डायलिसिस नै गर्नु भएको छैन?
अहिले मेरो दाइ हो।
सँगै आउने को त तपाईँको? के भन्नुहुन्छ आफ्नो भाइको लागि?
अब यस्तो साख्य दाइ होइन, म पनि त्यही छिमेकी दाइ होइन। अनि त्यहाँबाट उसको फ्यामिलीमा चाहिँ दुईजना मात्रै हुन्छ, आमा छोरा मात्रै। बाबा बित्नु भएको 1.5 वर्ष जति भयो अहिले। अब छोरालाई पहिला सुरुमा किडनीको दुइटै गएको भनेर थाहा पाएपछि 5 महिना जति जस्तो भयो। मम्मीको पनि दुइटै किडनी ड्यामेज के, आमा छोरा।
मम्मी पनि बिरामी हुनुहुन्छ।
मम्मी त हिँड्नै नसक्नुहुन्छ, घरमै हुनुहुन्छ अहिले। अनि अब उसको आफन्तहरू पनि खासै धेरै छैन पनि। अनि त्यहाँबाट हामीले यसो यताउति हेरिरहेको छौँ अहिलेसम्म।
नीलकण्ठै हो कि उहाँको गाउँमा हो?
बुढानीलकण्ठमै हो।
छैन अरू?
अरू त कोही नै हुन्न, मम्मी र म मात्रै। बुवा पोहोर बित्नुभयो।
मम्मीलाई यस्तो भएपछि मम्मीलाई पनि त्यही समस्या भयो।
मम्मीलाई नि भएको त्यही 4-5 महिना जस्तो भयो।
मम्मी अनि कसरी चलाइरहनु भएको छ? मम्मीलाई डायलिसिस गरिरहनु भएको छ?
मम्मीलाई नि छैन, गर्नुपर्छ भनेर डक्टरले अस्ति नै भनेको, तर कमाउनु भएन, फेरि कुर्ने मान्छे पनि भएन, त्यस्तो कोही नभएपछि।
कमाइ भएन?
यताउति गर्नै नसक्ने अवस्था, एकदम गाह्रो छ क्या, लास्टै गाह्रो भइरहेछ अहिले।
उहाँहरूको घर खेत के छ
हाम्रो उहाँहरूको घर भनेको अब साढे दुवान जग्गामा एउटा घर छ है, त्यही घर मात्रै, अरू केही पनि छैन।
भन्नुहुन्छ? तपाईँको टोल छिमेकबाट केही सहयोग गर्नुभयो कि उहाँहरूलाई कसरी मिलाइदिनु भएको छ भन्नु त?
अनि अस्ति नै हाम्रो नगरपालिकाबाट अलिअलि यसो 15-20 हजार दिएर नगरपालिकाबाट यताउति गरेको थियो। अनि हामी यसो गाउँको मान्छेहरू अलिअलि मिलेर अलिअलि सहयोग गरेका थियौँ। त्यो सहयोग त औषधि खर्च यताउति जाँदैमा होइन, अब भ्याइ नभ्याइ छ।
सबै मिलेर सघाइदिनु होला। अनि देश विदेशमा बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, नआत्तिनु होला। आफ्नो नम्बर भनिदिनुहोस् न बाबु।
मेरो नम्बर चाहिँ 9818877711।
सबैले सघाइदिनुको लागि अनुरोध गर्छौँ। हेर्नुहोस् त कस्तो हविगत छ, घरमा आमाको किडनी फेल, उठाउन सुताउन मान्छे छैन, छोराको पनि यता किडनी फेल, बुवा बित्नुभयो, छिमेकीले उहाँलाई सहायता गरेर अहिले ल्याइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यस्तो असल छिमेकी, यस्तै सहायता गरिदिनु होला, सघाइदिनु होला। सक्नुहुन्छ भने तपाईँहरूले अभियानै चलाएर उहाँलाई सघाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दाइ, आफ्नो छिमेकीलाई राम्रो असल छिमेकी भएर तपाईँले सघाउनु भयो। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको आज 3,19,000 पैसा हामीले ल्याएका थियौँ। यही रकमबाट 20,000 उहाँको लागि दिन्छौँ।
सुस्वास्थ्यको कामना, आमाको राम्रो ख्याल गर्नुहोला। विश्वभरबाट हेर्नेले सहयोग गर्नुभयो भने हामी फेरि फोन गरेर बोलाउँछौँ, आउनुहोला है। हस्, नमस्कार भाइ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार, मेरो सुजन नेपाली।
के नाम तपाईँको? कहाँदेखि आउनुभएको बाबु?
म त रामेछापबाट आएको चाहिँ यहाँ एक हप्ताभन्दा बेसी बाद।
बाबु रामेछाप कहाँ हो तपाईँको घर?
रामेछाप पिङखुरी गाविस।
के भयो तपाईँलाई?
म आफै मुटुको समस्या भएर किडनीमा पत्थरी देखाएर अनि मुटुको रगत सञ्चालन नभएर चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले।
के गर्नुहुन्थ्यो गाउँमा?
अनि रिपोर्टहरू सबै लिएर आएको। म गाउँतिर सिलाइ कामहरू नै गर्थेँ। बुवा हुनुहुन्न, बितेको 3 वर्ष भयो अहिले। अनि मम्मी मात्रै हुनुहुन्छ घरमा एक्लै। म एउटा छोरो हो, मेरो बुढी र छोरो छ एउटा, गाउँकै हो। मेरो परिवारहरू पनि सबै बिहे गरेको गाउँकै।
अनि अहिले चाहिँ एक्लै आउनुभएको यहाँ?
हजुर, एक्लै आएको। म आएको मम्मी हेरेर हजुर घरमै बसिराखेको छु म।
मम्मीलाई हेर्नलाई बस्नु भएको छ श्रीमती घरमा? तपाईँ आफै हस्पिटल गइरहनु भएको छ अहिले?
हजुर, म आफै हस्पिटल गएर सबै जचाएर अनि
अनि डाक्टरले के भन्नुहुन्छ, कति भयो भने निको हुन्छ अरे तपाईँलाई?
मलाई यो पत्थरी के म रगत सञ्चालन हुने चाहिँ तपाईँको अपरेसन गर्नुपर्छ, राम्रोसँग भएन भने तै आउनु एकचोटि, अनि इसिजी एकचोटि पुरै गरेर हेर्नुपर्छ भनेर भन्नुभयो। इसिजीहरू सबै गरेर कागजहरू यहाँ डकुमेन्ट सबै छ अहिले। गाउँदेखि नै फेरि म घर गएको थिएँ, अलिअलि कुनै अहिले पैसा त यसो ऋणहरू भयो भने पाइन्छ कि भनेर गएको थियो। अनि बुढीलाई पठाएर अब भन्न त अलिकति अब गाउँमा पनि भनेको थिएँ मैले अलिकति पैसा, उहाँबाट दिएको छैन, अझै 10-15 दिनै पर्खिनुपर्छ भन्नुभयो।
नम्बर छ भन्नुहोस् त।
मेरो नम्बर छ 9844439293।
देश विदेशबाट सबैले हेर्नु भएको छ, रामेछापको पनि कति विदेशमा दाजुभाइ हुनुहुन्छ होला, के भन्नुहुन्छ?
बाहिर देशतिर हुने मेरो दिदीभाइ दाजुबहिनीहरूले सबैले मलाई सघाउनुहोस्, म बाँच्न चाहन्छु। मलाई यति उ भएर बाँचेँ भनेदेखि हजुरहरूलाई म पछि बरु गुण तिरौँला। हजुर, मलाई अहिले एकदम समस्या भएर आएको, म त्यही भएर आएको। यहाँनिर मुटु ढुकढुक हानिराखेको छ, अहिले पनि धेरै उ भइराखेको छ।
कुन हस्पिटलमा जचाउनु भएको छ?
गङ्गालालको।
10,000 हामी सुजन नेपालीलाई दिन चाहन्छौँ। तपाईँ सबैले सघाइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
बुवा नमस्कार, हजुरको शुभ नाम
नमस्ते, मनवीर दमाई।
अनि कहाँदेखि आउनु भएको?
म कैलालीबाट। खुट्टो मड्कँदाखेरि पहिला सन्चो भएको, सन्चो भइसक्दाखेरि फेरि अनि दुख्नु लाग्यो। दुख्दाखेरि म कमाइ गर्न आएको मान्छे, कमाउँदाखेरि अब एक दुई दिन भारी हारी बोक्दाखेरि खुट्टो दुख्नु लाग्यो पुरा। यहाँ
अहिले उपचार कहाँ गराइरहनु भएको?
वीर अस्पतालको यतातिर ऊ छ नि हड्डी, त्यसमा पहिला नारायणघाट गरेको, अहिले त्यहीँ गरे।
हजुर,
पैसा छैन कहाँबाट के गर्ने,
हजुरको आर्थिक अवस्था?
केही छैन। मेरो पास 10 धुर जग्गा हो, 10 धुर जग्गा बेचेर खुट्टो सन्चो गरेँ।
हजुर,
फेरि बुढी आमा हुनुहुन्छ, बुढी चाहिँ पहिलो गइसक्यो।
छोराछोरी?
छोराछोरी 3टा छोरा हुन्।
छोराछोरीले के गर्नुहुन्छ
एक छोरो छ सुर्खेत, एक छोरो छ दैलेख, एक छोरो छ चाहिँ इन्डिया। तिनीहरूले मलाई हेर्दैनन्। त्यसको आमा भागेर गयो। जतिखेर मेरो खुट्टो भाग्दाखेरि उतिखेर मैले के भने ठिक छ भने। पहिला पहिला मलाई सन्चो थियो, कमाइ धमाइ गरेँ। मेरो बुढीले के गरी भनेपछि ऋण कार्ड काट्यो मेरो बुढाको, सुख दुःख गरौँला भनेर ऋण काटी रहेछ। मेरो खुट्टा दुइटामा बैशाखी टेकेको, बैशाखी टेक्दाखेरि मेरो बुढीले औषधि गर्छ औषधि गर्छ भन्दा बुढी भागेर गई। बुढी भागेर जाँदाखेरि छोरो एकातिर, अर्को छोरो एकातिर, अर्को छोरो एकातिर।
अहिले? उसो भए हजुर एक्लै हुनुहुन्छ?
म एक्लै, बुढी आमा घरमा बस्नुभएछ कैलाली सुकड भन्ने जग्गामा। बुढी आमा त्यही बस्नु। अब केही कमाइ गर्ला भने यता आउँदा खुट्टो खुट्टो यस्तै दुखेको दुखेको हुन्छ।
खर्च पानी नभएर हजुरले हस्पिटल देखाउनु भएको छैन है?
हजुर, जग्गा छैन, यो पहिलेको छ। अब देखा भने केही आस्ती छैन, अब के देखाउने।
दर्शकवृन्द, हजुरहरूले पठाएको पैसाबाट कैलाली निवासी मनवीर दमाईलाई हामीले आज केही राहत होस् भनेर उहाँलाई 8000 दिँदैछौँ। बुवा नमस्कार, हजुरको शुभ नाम बुवा?
नमस्कार, मेरो नरदीप कार्की हो, घर कर्णाली अञ्चल मुगु।
घर कुन ठाउँ बुवा? हजुरलाई के भएको बुवा?
मेरो क्यान्सर रोग भइरहेको छ नानी। मैले उहाँ गएँ, उहाँ गएँ, उहाँ गएँ, सब अस्पताल धाएँ, नेपालगञ्ज, धनगढी, कञ्चनपुर, बाँके बर्दिया त्यो पनि गएँ। लास्टमा भने कि क्यान्सर रोगको अस्पतालमा जा भने यहाँ आएँ। छोरा साना छन्,
अहिले उपचार कहाँ गर्दै हुनुहुन्छ?
यहीँ क्यान्सर अस्पतालमा गर्दैछु यहाँ भक्तपुरमा।
आज हजुर इन्द्रेणीमा आउनुभएको छ, देश विदेशबाट हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ बुवा?
कोही भगवान् टिठाइकन कहीँ राह मिल्दो थियो कि केही छैन।
घरको आर्थिक अवस्था कस्तो छ बुवा?
त्यो सब 7-8 लाख खाइसकेँ,
हजुरको यो उपचारको क्रममा 7-8 लाख खर्च भइसक्यो।
भइसक्यो। हेर्नुहोस् यहीँ बिल भर्खर यहीँमा छ।
हजुर, उहाँ चाहिँ हजुरको को?
मेरो ज्वाइँ हुनुहुन्छ,
ए छोराछोरी सानो छन् भन्नुभयो, कति वर्षसम्मको छन् बुवा?
10, 15, 18 बाहन,
कतिजना हुनुहुन्छ छोराछोरी?
4 छोरी हिँड्न पहिलो भाइ, अरू छोरा सानै छन्।
हजुर।
उनीहरूले शक्तिशाल गरेनन्। घर बुढी प्याक प्याके गर्दैछ,
ए आमा पनि बिरामी हुनुहुन्छ है?
ऊ पनि भइरहेको छ।
हजुरलाई क्यान्सर भएको छ है?
अब यस्तो अब कहीँ राह मिलेन।
हेर्नुहोस्, अब एक कस्तो छ भने काठमाडौँ सहरभित्र धेरै जसो धनी गरिबको लागि नुहेने रहेछन् अहिलेसम्म पनि।
हजुर, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अब देश विदेशबाट हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ बुवा?
म यो भन्छु कि अब उहाँको सबै घर जग्गा सब बेचखोज गरिकन यति अब खर्च भइहाल्यो, फेरि पनि यो ठिक नभएको अवस्थामा केही अनि देश विदेशमा हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरू सबैले अझै पनि हजुरले सहयोग गरिदिनु होला भन्ने म यही चाहन्छु।
9845245384 यस नम्बरमा कल गर्नुभयो भने प्रत्यक्ष उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। आज हजुरहरूले पठाएको पैसाबाट खाइ नखाई दुःख गरेर पठाएको पैसाबाट आज हामीले उहाँलाई 10,000 दिँदैछौँ। बुवा नमस्कार, हजुरको शुभ नाम बुवा?
नमस्कार। मेरो कालीबहादुर परियार हो।
हजुरको घर चाहिँ?
मेरो पहिलाको जुम्ला हो, अहिलेको नेपालगञ्ज कोलपुर हो।
हजुरलाई के भएको बुवा?
अब त्यतिखेर जनआन्दोलनमा अब जे छ इतिहासमै छ, हेर्नुहोस् है। मलाई पेट दुख्ने, पेट पोल्ने, एक मेरो पुट्टा फर्किने, दुई अर्को खाए बेला उल्टी हुने।
ए हजुर, अहिले उपचार कुन ठाउँमा गरिरहनु?
अहिले कहीँ उपचार भएको छैन नानी।
अहिले कुन ठाउँदेखि आउनुभयो?
अहिले म नेपालगञ्ज कोलपुरबाट आएको भयो।
दर्शकवृन्द, उहाँ कलाकार पनि हुनुहुन्छ।
हे लेख मैले गाउँमा आएर गाउँले जाऊ भने, लेख मैले गाउँमा आएर गाउँले जाऊ भने, रात छिन्ने छ दिन मुन्ने छ दुखी नकाउ भने, उकाली ओह्राली मनको कुरो पुगाइदेऊ देउराली, उकाली ओह्राली मनको कुरो पुगाइदेऊ देउराली।
देश विदेशबाट खाइ नखाइ गरी पठाउनु भएको रकममध्ये आज उहाँलाई हामी 7,000 सहयोग गर्न गइरहेका छौँ।
नमस्कार,
हजुरको शुभ नाम दिदी?
रोजिना तामाङ।
हजुरलाई के भएको दिदी?
मेरो श्रीमानलाई बाइकको त्यो ब्रेक फेल भएर अनि लड्नु भएर टाउको सबै अपरेसन गरेको छ।
आर्थिक अवस्था कस्तो छ दिदी?
धेरै कमजोरी भएर यस्तो भएर हिँडेको म। मलाई सहयोग गर्ने कोही पनि भएन।
घरमा को को हुनुहुन्छ दिदी?
मेरो एउटा 75 वर्षको ससुरा अनि मेरो श्रीमान, मेरो एउटा छोरा मात्रै हो।
ए हजुरको नानी बाबु पनि हुनुहुन्छ है। ठिमी मक्तपुरमा उहाँले आफ्नो श्रीमानलाई उपचार गराइराख्नु भएको छ। उहाँलाई आर्थिक अवस्था एकदमै कमजोर छ, सहयोग गर्ने पनि कोही छैन भन्नुभएको छ। दर्शकवृन्द हेर्नुहोस् त, एउटा छोरा पनि हुनुहुन्छ, बुढो बुवा हुनुहुन्छ अरे, सहयोग गर्ने कोही पनि छैन भन्दै आज इन्द्रेणीसम्म आउनुभएको छ। उहाँलाई जति सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। 15-16 लाख चाहिन्छ भन्नुभएको छ है।
हजुर,
9823582733 यो नम्बरमा हजुरले उहाँलाई कल गर्नुभयो भने प्रत्यक्ष हजुरले सहयोग गर्न सक्नुहुनेछ। सकेसम्म उहाँहरूको श्रीमान बचाइदिनु हुन म विनम्र
जसरी बचाइदिनु पर्यो मेरो श्रीमानलाई।
हजुरले खाइ नखाइ गरेर पठाएको पैसामध्ये उहाँलाई 20,000 हस्तान्तरण गर्न गइरहेका छौँ। हजुरको शुभ नाम बाबु?
विकास ओली,
अनि घर चाहिँ कुन ठाउँ?
सुर्खेत,
सुर्खेतबाट। हजुरलाई के भएको?
ब्लड क्यान्सर, अहिले 11 महिना,
कति भयो? अनि हजुरले उपचार कहाँ गराइरहनु भएको?
Civil hospital,
कति कक्षा पढ्दै हुनुहुन्थ्यो बाबु?
7, 12।
कति वर्षको हुनुभयो? 12 वर्षको। आज हजुर इन्द्रेणीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ बाबु?
बाहिर सुन्ने मान्छे सबैले पहिला पनि मलाई सहयोग गर्नुभयो, त्यसमा धन्यवाद। अझ सक्नुहुन्छ भने मलाई सहयोग गरेर बचाउनु होला। मलाई धेरै वर्षमा बाँच्ने मन छ।
घरमा को को हुनुहुन्छ बाबु?
आमा, आन्टी, हजुरबा
आमा, आन्टी, हजुरबा। अनि बुवा मामु होइसिन्न, कहाँ हुनुहुन्छ?
हुनुहुन्न।
बहिनी धरधर्ती रोइराख्नु भएको छ। बहिनी, आज तपाईँ इन्द्रेणी हेरेर बस्नुभएका तमाम दर्शक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो दिदीको छोरालाई ब्लड क्यान्सर भएको छ होइन। देश विदेशमा जतिले हेरिदिनुहुन्छ सहयोग गरिदिनु, उसलाई बचाइदिनुहोस् होइन। अनि उसको मम्मी चाहिँ बिहे गरेर अर्को ठाउँ गएको है। उसको बाबा चाहिँ कन्ट्याक्टमा थिएन, भर्खर भर्खरै कन्ट्याक्टमा आएको छ।
कुन ठाउँ हुनुहुन्छ?
बाबा अहिले घरमा हुनुहुन्छ।
बाबुको बाबा चाहिँ घरमा हुनुहुन्छ है। आज तपाईँ इन्द्रेणीसम्म आउनु भएको छ, अरू के भन्नुहुन्छ बहिनी?
देशमा भएको विदेशमा भएको जति दाजुभाइ दिदीबहिनी जति हेर्नुहुन्छ मेरो नमस्कार छ। अनि मेरो दिदीको छोरालाई बचाइदिनुहोस्, जति सहयोग गर्नुहुन्छ, सानो हुन्छ थोरै हुन्छ, जति पनि सहयोग गरेर बचाइदिनुहोस् भन्नु।
अहिले कुन हस्पिटलमा जचाउनु भएको छ बाबु?
सिभिल सर्भिस हस्पिटल नयाँ बानेश्वर। डक्टरले अब औषधि गर्नु सक्यो भने सन्चो हुन्छ भन्नुभएको छ, पहिलेभन्दा अलिक सुधार हुँदै गइरहेछ।
बाबुलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है। आज हामी भाइलाई 10,000 दिन गइरहेका छौँ। हुन त यति 10,000ले बाबुलाई औषधि खानुहोस्, बाबु छिट्टै निको भएर हिँडेको डुलेको इन्द्रेणीमै आएर नाचेको देख्न पाऊँ भन्न चाहन्छु। बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने
98 477 अनि 17 641।
हजुरले यस नम्बरमा बाबुलाई सिधै सम्पर्क गरेर सहयोग गर्न पनि सक्नुहुन्छ।
उहाँहरूले मलाई सहयोग गर्नुहोस्, पहिला पनि गरिसक्नु भएको छ, अहिले पनि गरेर मलाई बचाउनुहोस्। पहिला इन्द्रेणीमा म दुईचोटि आइसकेँ। पहिला कृष्ण मामाले सहयोग गरेर म मेरो औषधि फार्मेसीमा तिरेर औषधि झिकेको। अहिले चाहिँ त्यो बेड भर्ना छैन।
कति जति लाग्छ भन्नुभएको छ बाबु?
15 देखि 20 लाख। मेरो बाबा मम्मी पनि मेरो साथमा हुनुहुन्न, मेरो साथमा आन्टीहरू हुनुहुन्छ। देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सहयोग गरेर बचाइदिनु होला।
हस् बाबु, स्वास्थ्य लाभको कामना छ है, छिटै निको भएको देख्न पाऊँ। हस् दाजु नमस्कार,
हस्।
नमस्कार, बसन्त सतेली, सप्तरी जिल्ला।
हजुरको शुभ नाम? हजुरको घर चाहिँ? हजुरको समस्या के दाइ?
आँखाको प्रब्लम छ बहिनी, देख्दैन।
आँखा देख्नुहुन्न है? अनि घरमा को को हुनुहुन्छ?
घरमा केही पनि छैन, आमा बुवा मात्र छ।
हजुरको विवाह भएको छैन?
छैन।
अहिले कहाँदेखि आउनु भएको?
एगो दाइ छ कि यहीँ भेट्नेको
अनि हजुरको आर्थिक अवस्था?
यस्तै छ बहिनी,
आर्थिक अवस्था एकदमै कमजोर छ है।
कमजोर छ। बहिनी।
आर्थिक अवस्था एकदमै कमजोर छ बहिनी भनेर इन्द्रेणी खोज्दै खोज्दै आइपुग्नु भएको छ। दर्शकवृन्द, उहाँलाई हजुरले जति सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। 9813435938 यो नम्बरमा उहाँलाई कल गरेर हजुरले प्रत्यक्ष सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले खाइ नखाइ गरेर पठाएको पैसामध्ये बसन्त दाईलाई 5000 रकम हस्तान्तरण गरेका छौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म रमिला विश्व।
रमिला विश्वकर्मा। हजुरलाई के भएको दिदी?
मेरो चाहिँ श्रीमानलाई ब्लड क्यान्सर भएको हो।
अहिले कुन हस्पिटलमा उपचार?
अहिले सिभिल हस्पिटल हो।
घर चाहिँ कुन ठाउँ?
मेरो घर ओखलढुङ्गा हो।
ब्लड क्यान्सर दाजुलाई कहिलेदेखि भएको दिदी?
पहिले चाहिँ 6 वर्ष अगाडि भएको थियो, अनि 6 वर्षसम्म राम्रो भयो, अनि फेरि बल्झेको हो।
हजुरले ट्रान्सप्लान्ट गर्नुभएको थियो पहिला 6 वर्ष अगाडिको?
छैन, अब चाहिँ गर्ने हो। 6 वर्ष अघि गरेको थिएन।
आर्थिक अवस्था एकदमै गाह्रो छ।
एकदम गाह्रो छ। पहिले पनि बिमारी भएर उपचार गरेको आफ्नै पैसाले हो, अहिले छैन।
उपचार गर्नको लागि अब यत्रो ब्लड क्यान्सर जस्तो ठुलो रोग लागेको छ है। कति जति भएपछि दाजुलाई निको हुन्छ भनेको छ दिदी?
अहिले अब 30-35 लाखदेखि 40-50 लाखसम्म लाग्छ भनेको छ। अहिलेसम्म अब सबैसँग सहयोग नै गरेर गरिरहेको छ, आफ्नो छैन। धेरै लाग्यो, घर जग्गा छैन, सबै गरेर उपचार गरेको हो।
घर जग्गा भएको सम्पत्ति जति बेचेर केही बाटो नलागेपछि उहाँले सहयोग जुटाउँदै दाजुभाइ दिदीबहिनीहरूसँग गर्दै आउनु भएको रहेछ। आज इन्द्रेणीमा आउनु भएको छ। तमाम दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ दिदी?
मेरो अब श्रीमानलाई बचाइदिनु सबै भएर मसँग केही छैन। त्यही दुई दुईवटा नानीहरू छन्, कसरी हुर्काउने मैले, अब कमाउने मान्छे बिरामी भएपछि त्यही भन्न चाहन्छु म।
कमाउने मान्छे नै थला परेपछि मेरो नानी बाबु कसरी हुर्काउने भन्नुभएको छ। बच्चाहरूले बाबा गुमाउन नपरोस् भन्न चाहन्छु। सबैले सहयोग गरेर उहाँलाई बचाइदिनुहोस् भन्न पनि अनुरोध गरिरहेको छु। दर्शकवृन्द, हजुरहरूले खाइ नखाइ गरेर पठाएको पैसामध्ये आज 20,000 कुमार विश्वकर्मा दाजुलाई हामीले उहाँको श्रीमती आउनु भएको छ, उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष सहयोग गर्न चाहनुहुन्छ भने 9814735561 यो नम्बरमा हजुरले प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ भन्दै हजुरको शुभ नाम,
मेरो नाम निरुता बराम।
हजुरको घर,
मेरो घर चाहिँ गोर्खा हो। अहिले चाहिँ म दिदीकोमा काठमाडौँमा बस्छु।
हजुरलाई के भएको बहिनी?
मेरो चाहिँ यो शारीरिक अवस्था नै यस्तो गाह्रो है, अब हुन्छ नि हिँडडुल गर्नलाई गाह्रो हुन्छ, अनि यस्तो बसेको
हजुरलाई जन्मेदेखि नै यस्तो भयो कि पछि?
6-7 वर्षपछि यस्तो भएको।
अनि घरमा को को हुनुहुन्छ बहिनी?
मेरो घरमा मम्मी बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ। दाइ पनि यस्तै के गर्न सक्नुहुन्न, धेरै।
इन्द्रेणी हेरेर बस्नुहुने तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
इन्द्रेणी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो यो समस्या हेरेर चाहिँ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। म चाहिँ उहाँहरूको सहयोग भयो भने चाहिँ म उपचार गर्न सक्छु।
हजुरको घरमा आर्थिक अवस्था कस्तो छ बहिनी?
मेरो घरमा आर्थिक अवस्था एकदमै कमजोर छ। मम्मी बाबाहरूले यस्तै थोरै थोरै खेती किसानी गर्नुहुन्छ। बाबा चाहिँ अब इन्डियामा हुनुहुन्छ, ढुङ्गा फोर्नुहुन्छ, बुढो बा हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ धेरै दुःख गरेर चाहिँ यतिसम्म गर्नुभएको छ। घर खर्ची चलाउनुहुन्छ यति अलिअलि।
बाबाले काम गरेर घर खर्च मात्रै चल्छ, मलाई उपचार गर्न एकदमै गाह्रो छ, मलाई मात्र भइदिएको भए पनि के हुन्थ्यो र दाजु पनि त्यस्तै हुनुहुन्छ भनेर बहिनीले पीडा पोख्नु भएको छ। जति सकिन्छ आफूले सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रु 15,000 हामीले उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। मोबाइल नम्बर भनिदिनुहोस् त बहिनी।
9842467003।
दर्शकवृन्द, हजुरले यो नम्बरमा कल गर्नुभयो भने बहिनीलाई सिधै सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँको आर्थिक अवस्था कस्तो छ?
उहाँको आर्थिक अवस्था एकदम नाजुकै छ, त्यही भएर हामी चाहिँ यसरी तपाईँहरूको माझमा आइरहेका छौँ। उहाँलाई
उहाँलाई खर्च कति जति लाग्यो भने निको हुन्छ भन्नुभएको छ डाक्टर साहबले?
खर्च चाहिँ त्यो अब फिक्स भएको छैन, त्यही हो अब उहाँको चाहिँ क्यान्सर छ, त्यही भएर क्यान्सरको चाहिँ यो थेरापी गर्नुपर्छ, त्यो चाहिँ कतिपटक गर्नुपर्छ भन्ने फिक्स छैन, त्यही भएर खर्च चाहिँ अब असीमितै धेरै नै लाग्ने भएकोले हामी यहाँहरूको माझ आएको हो यसरी।
दर्शकवृन्द हेर्नुहोस् त, उहाँलाई आर्थिक अवस्था एकदमै कमजोर छ भन्नुभएको छ। भुवराज दाई बोल्न पनि सक्नु भएको छैन, उहाँलाई एकदमै गाह्रो भइरहेको छ। देश तथा विदेशबाट हेर्नुभएको तमाम दर्शकहरू हुनुहुन्छ, हजुरहरूले सानोतिनो सहयोग गरेर पनि उहाँको जीवन बाँच्छ भने हजुरलाई यति अपिल गर्न चाहन्छु, उहाँलाई जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
9842907485।
रु 10,000 भूपराज राई दाईलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। दाजु नमस्कार, हजुरको शुभ नाम, हजुरको घर कुन ठाउँ,
नमस्कार म्याम, मेरो राजीव तामाङ म्याम। मेरो घर चाहिँ काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 पर्छ। हाल चाहिँ बनेपा नयाँ बस्ती बस्छु म्याम।
हजुरको समस्या,
म चाहिँ बिरामी भएको 1 वर्ष जति भयो। यो टाउकोहरू झुम्म हुने, भारी हुने, रिङ्गटा लाग्ने, हात खुट्टाहरू गल्ने। हस्पिटल धेरैचोटि गएँ म्याम, केही रोग छैन। अनि धामी झाँक्री धेरै लायो, केही अहिलेसम्म त्यस्तो निको नै हुन सकेन म्याम।
घरमा को को हुनुहुन्छ,
अहिले चाहिँ हामी 4 जना मात्रै हौ म्याम।
कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ, आजभोलि के गर्नु,
मैले धुलखेलमा म्याम। हामी चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ यो डल्ले साबुन बनाएको थियौँ 1 लाख रुपियाँ ऋण गरेर। अनि लकडाउन पछि चाहिँ हामीले काम गर्न सकेन, बिरामी भएर सबै डुब्यो। अहिले चाहिँ छोरी स्कुलबाट आएपछि कहिलेकाहीँ सिन्के धुप मार्केटिङ गर्छौँ म्याम।
नानी बाबु कतिवटा हुनुहुन्छ?
मेरो दुईवटा छोरा एउटा, छोरी एउटा।
आज हजुर इन्द्रेणीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दाजु?
इन्द्रेणीको म्याम र सरहरूलाई चाहिँ मेरो उपचारको लागि तपाईँहरूले सहयोग गरिदिनु भएको भएमा चाहिँ धेरै आभारी हुने थिएँ जस्तो लाग्छ म्याम। त्यसको लागि पनि आज यहाँ आउन पाएँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याम।
दिदी नमस्कार, हजुरको शुभ नाम, हजुरको समस्या,
नमस्ते। ए माया। हामी दुवैजना नदेख्ने नै हो। अब भाडामा बस्छौँ होइन, भाडा पनि तिर्नुपर्छ। अनि बच्चाहरू एउटालाई चाहिँ सिद्धार्थले अलि निःशुल्कै गरेको छ। अब यो एउटा पढाउनु पर्ने, अब आर्थिक स्थिति कोरोना भएदेखि यस्तै छ म्याम।
कसरी चलाउनु भएको छ दिदी घर धन्दा?
हामीले चाहिँ नानी स्कुलबाट आउँछ अनि धुप मार्केटिङ गर्छौँ, त्यसैको आधारमा हो।
हजुरले खाइ नखाइ गरेर पठाएको रकममध्ये 10,000 हस्तान्तरण गर्न गइरहेका छौँ। हजुरहरूले पनि जति सक्नुहुन्छ उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई नानी बाबु पढाउन एकदमै गाह्रो भएको छ भन्नुभएको छ।
हार्दिक धन्यवाद दिन चाहन्छु।
भाइ नमस्कार, हजुरको शुभ नाम, कहाँदेखि आउनुभएको, हजुरलाई के भएको, कति वर्ष भयो, घरमा को को हुनुहुन्छ,
नमस्ते। पूर्ण तामाङ, मकवानपुर। मृगौला फेल। 1.5 वर्ष जति भयो। बुवा, मम्मी, भाइ, म।
अहिले उपचार कहाँ गराइराख्नु भएको छ,
हेटौँडामा डायलिसिस गर्दै।
निको हुन कति जति रकम भए हुन्थ्यो भन्नुभएको छ डाक्टर साहबले?
त्यही 10-12 लाख जति लाग्छ भने फेर्नलाई।
किडनी कोही आफन्त बुवा मम्मीले दिने भन्नुभएको छ?
परिवारको मिल्यो भने।
आर्थिक अवस्था कस्तो छ भाइ?
आर्थिक अवस्था त कमजोर कमजोर नै छ।
छोरा विदेश गएको थियो, विदेश जाने बेलामा 4 वर्ष बसेर आउँदाखेरि यस्तो भएर आएछ। अलिअलि कमाएको थियो, त्यो पनि 8-9 लाख सिद्धियो। पत्ता लगाउनलाई यसो हस्पिटल धाउँदा धाउँदै फेरौँ भनेर गरेको, अलिकति गाउँको ठाउँमा जग्गा अलिकति बेचौँ, कहीँबाट आर्थिक भएन भने भनेर आर्थिक नै जुटाउन सकेन।
आफन्त परिवारबाटै मिल्यो भने 10-12 लाख चाहिन्छ भन्नुभएको छ। 8-9 लाख त उपचार रोग पत्ता लगाउनै सकियो। भाइ विदेश जानुभएको रहेछ, विदेशबाट आउँदाखेरि यस्तो भएर आयो भन्दै हुनुहुन्छ बुवा। आज हजुर इन्द्रेणीमा हुनुहुन्छ, इन्द्रेणी हेरेर बस्नुभएको तमाम दर्शकहरू हुनुहुन्छ, आज के भन्न चाहनुहुन्छ?
इन्द्रेणीले सबैलाई सहयोग गर्नुभएको छ, त्यसैले हामीलाई पनि हेर्नुहुन्छ कि सहयोग गर्नुभयो भने सबैले उ गर्नुभएको छ, त्यही भनेर कन्ट्याक्ट गरिरहेको पहिल्यैदेखि।
हजुरले उहाँहरूलाई प्रत्यक्ष सहयोग गर्न चाहनुहुन्छ भने
9860695090 यसमा कन्ट्याक्ट गर्नुभयो भने
रु 14,000 पूर्ण तामाङ भाइलाई हामी हस्तान्तरण गर्दैछौँ।